गर्दैछ भनेदेखि उहाँले कसैको कुरा सुन्दैन, बिचरा रासोपामा पनि फुट्ने सम्भावना भित्रभित्रको छ, बाहिर नआएको मात्रै हो होइन। अब अस्ति एउटा यहाँ टिकटकमा आइरहेको थियो कि।
बालेन शाह जनताको भोटबाट निर्वाचित प्रधानमन्त्री, अहिले उहाँ चुपचाप लागेर बस्नुभएको छ, बोल्नुपर्छ। अब प्रधानमन्त्रीले जनताको विषयमा बोलेन भने को बोल्ने प्रधानमन्त्री?
इतिहासमै कहिल्यै पनि कुनै पनि पार्टीहरूले नगरेको न्यायालयमाथिको नाङ्गो सिङ्गो हस्तक्षेप रासोपाको दुई तिहाईले गर्यो। र हिजो रविले चाहिँ सबैलाई न्याय दिन्छु भन्दै गर्दाखेरि चाहिँ उहाँले आफ्नो मुद्दाबाट मुक्ति पाउन मात्रै गर्नुभएको थियो कि के हो भन्ने कुरा यही श्रीकृष्ण विक मलाई लगाइएका मुद्दा अनि उहाँ हिरासतमा गएका हजारौँ व्यक्तिहरू, जेलमा थुनिएका लाखौँ व्यक्तिहरू, तिनीहरूको पनि मुद्दा फिर्ता हुन्थ्यो भने हामी मान्थ्यौँ होइन। कसैले चाहिँ साना साना केसमा 50,000, 20,000, 1 लाख ठगीमा गएर हेर्नुहोस् त, जेलमा 50,000 ठगीमा जेल हालिएको छ।
सरकारले किन यस्तो निर्णय गर्यो होला भन्नु न?
मैले अस्ति एकजना साथी भेटेको थिएँ, 20,000 पैसा नतिरेकोमा 3 दिन हिरासतमा राखेर अनि पैसा खोजेर कागज गराएर बल्ल बल्ल छोडेको छ है। 3 दिन होइन 9 दिन कति हो, अनि त्यसको त डबल बनाएर सरकारले लिएको छ भने कानुन सबैलाई बराबर हुनुपर्थ्यो।
कानुन सबैलाई बराबर हुनु पर्यो भन्ने हो तपाईँको।
तर आज 16 अर्ब ठगी गर्ने मान्छे, बकाइदा 16 अर्ब ठगी गर्ने मान्छेले उन्मुक्ति पाउँछ? उन्मुक्ति पाउँछ के? उसले त सिधै कोबाट, रविबाट, रासोपाबाट है न्यायालयलाई कब्जा।
सरकारले त सुशासन गरिरहेछ, समृद्धिको बाटोतिर लाँदैछ, तपाईँहरू किन आलोचना गर्नुहुन्छ
न्याय जीबी राईलाई रविको मुद्दाबाट मुद्दा फिर्ता गराउनु, रविको सत्ताबाट रविको मुद्दाबाट मुद्दा फिर्ता गराउनु भनेको राष्ट्रमाथि कति ठुलो अन्याय हो।
होइन?
एक एकवटा खुत्रुके फुटाएर पैसा जम्मा गरेका, थैली च्यातेर पैसा जम्मा गरेका समुदायको 16 अर्ब साउ मात्रै कति हो? तपाईँ जस्ता सर्वसाधारण थियो भने राज्यले 32 अर्ब तिराउँथ्यो, रवि लामिछानेकै यही सत्ताले 32 अर्ब तिराउँथ्यो। त्यो तिर्ने क्रममा अहिले पनि सयौँ हजारौँ सहकारीमा ठग आरोप लागेका, ठगी आरोप लागेका, अरूमा चेक बाउन्सहरूको आरोप लागेका व्यक्तिहरू हजारौँ कैदमा छन्। उनीहरूको चाहिँ मुद्दा फिर्ता नहुने, रविसँग कनेक्सन हुने बित्तिकै मुलुकको सबैभन्दा इतिहासमै नभएको ठुलो भ्रष्टाचार 16 अर्ब चाहिँ मिनाफा हुने, यो त हाम्रो पसिना गएको हो नि, जनताको पसिना गएको हो नि। अनि फेरि त्यहाँ के गर्ने रे? राज्यले तिरिदिने रे। हेर्नुहोस् है, 3 करोड जनताको साझा कोषबाट तिरिदिने रे।
अनि न्यायालय होला, न्यायाधीश होला, होइन र?
हजुर हो। अनि यहाँ के गरियो भन्दा न्यायालयमाथि कसरी कब्जा जमाइयो? हिजो त्यही न्यायालय थियो रविजीबीहरूको चाहिँ मुद्दा अगाडि बढाउने, आदेश दिने, थुनाइमा राख्नु, पूर्वपक्षमा राख्नु भन्ने त्यही न्यायालयलाई आज दुई तिहाईको सरकार आउने बित्तिकै त्यही अदालतका तिनै न्यायाधीशहरूले त्यो निर्णय उल्टाउनु पर्यो, हो कि होइन? यो ठाडो हस्तक्षेप हो कि होइन? न्यायाधीशहरूमाथि कब्जा जमाइएको हो कि होइन? न्यायाधीशहरूमाथि दबाब पेलिएको हो कि होइन? यो भयो भने त अदालत बाँच्न सक्दैन। पैसा नहुने गरिबले भोलि नेपालको अदालतबाट न्याय नै लिन सकिँदैन। ल भइहाल्यो, रवि जेल पनि बस्नु भएको थियो, रविलाई फसाइयो भनेर हिजो अनेक गरिया थियो, जनताले पनि भोट दिएको थियो। रविले आफूले मात्रै सफाइ लिएको भएदेखि, 1-2 महिना कुरेको भएदेखि, प्रधान न्यायाधीश बनाएर 1-2 महिना कुरेर मात्रै सफाइ लिएको भएदेखि जनताले यति आक्रोशित हुन्थेनन् होला। पहिलो यो एजेन्डा नै मेरो सफाइ पाउनको लागि भनेर प्रधान न्यायाधीश नियुक्ति गरेको 72 घन्टा नबित्दै त्यही अदालतलाई पेलेर मुद्दा फिर्ता गराउनु अनि आफ्नो मुद्दासँग अदालतमा हाजिरै नभई
तपाईँले के भनेको लेनदेन भयो भन्नुभयो? प्रधान न्यायाधीशको नियुक्ति र मुद्दा फिर्ताको लेनदेन भएको थियो?
आफ्नो पक्षको राखिएको भन्ने त अहिले त अदालतमाथि हस्तक्षेप त सिधा देखियो नि त। किन भन्दा उनीहरू भयो भने चाहिँ मेरो मुद्दा फिर्ता हुँदैन होइन, फलानु आयो भने चाहिँ मुद्दा फिर्ता हुन्छ भन्ने जस्तो त अहिले त तथ्यगत देखियो नि त प्रमाण। र अर्को कुरा के देखियो भन्दा जीवी कहाँ छन् होइन, रविले लुकाएका रहेछन् भने पनि 100% प्रमाण यही भयो।
पुकार बमको अन्तर्वार्ता सुन्नुभयो तपाईँले?
अलिअलि कहिले कहिले सुन्दै गर्छु।
जीबी राई बाँचेको भए ल्याउँछौँ भन्नुभएको थियो।
पुकार बम, ए पुकार बमको हो मैले सुनेको थिएँ। त्यो यस्तो हो, मरेको व्यक्ति भए पनि लास खोज्ने सरकारको दुई तिहाई सरकारको शक्ति हुनुपर्छ, जिम्मेवारी उहाँहरूकै हो है। मरेको पनि त लास कसले खोजिदिने त? तपाईँ अर्कोले खोज्ने होइन, उनीहरूले नै खोज्ने हो। तर यसै सुन्नुहोस्, यति
पार्टीको जिम्मेवार नेता सांसदले बाँच्या भए ल्याउँछौँ भन्नुको अर्थ के हो?
त्यो उनीहरूको केहीको सम्बन्ध त्यहाँभित्र छ भन्ने देखिन्छ। हत्या मरेको भए, जीबी राई मरेको भए उनीहरूले हत्या गरे भन्ने अबको अर्को प्रमाण हुन्छ। अर्को कुरा, व्यक्ति जीवित थियो या मृत थियो अदालतमा उपस्थितै नभइकन के हामीले एक दिनको तारिक छुट्यायौँ भने मुद्दा हार्छौँ हो कि होइन? अदालतमा हाजिरै नभइकन 16 अर्बको मुद्दा सफाइ पाउने, अब त हामीले त ती न्यायालयको विरुद्धमा पनि जानुपर्ने अवस्था आएन हो।
अब त जीबी राई निस्किन्छ नि त अब नेपालमा।
जीबी राई निस्केर बा गृहमन्त्रीको ठाउँ राख्दै हो कि अब यो चाहिँ हेर्न बाँकी छ होइन। हेरौँला अब के पोस्ट पाउने हो, या अब उनीहरूले चाहिँ अहिले एउटा के भन्न
भनेपछि अब सिधै संसद बन्नुहुन्छ।
त्यसो भए जीबी राई अबको गृहमन्त्री भन्नुभयो तपाईँले।
सकिन्छ भने लोभ देखाएर बा आएपछि थुन्ने पनि उनीहरूको रणनीति छ कि त्यता पनि हेरौँ। तर त्यो गरेको भए त जीबी राईको मात्रै छुट्टै मुद्दा बनाएर फिर्ता हुन्थ्यो, तिनैजनाको एकैचोटि हुन्थेन नि त। थुनिनु पर्दा त अब फेरि रवि पनि छवि पनि थुनिनु पर्ने होला त्यो मुद्दा बेउतिँदा भनेपछि जीबी राईको मुद्दा रहिरहेमा म पनि रहिराख्नुपर्छ। त्यसैले उसको सफाइ दिएपछि म पनि उन्मुक्ति भनेर दिएको यो रविले अरू केही पनि होइन। र जीबी राई आए पनि नआए पनि यो 16 अर्बको घोटाला अब चाहिँ रविको जिम्मामा जान्छ नै, रासोपाको जिम्मामा जान्छ नै। उनीहरूले जीबी राई लुकाएको छ, मृत भए पनि जीवित भए पनि तिमीहरूले ल्याउनुपर्छ। यो राज्य कोषबाट कुनै पनि सहकारी ठगीको चाहिँ कोष फिर्ता गर्न पाइँदैन र ठगीको रकम राज्य कोषबाट फिर्ता गर्न पाइँदैन। देशभरिका जनताहरूले अब रासोपाको अधिवेशन छ, जिल्ला जिल्लामा रासोपाका प्रतिनिधि गएको बेलामा हिजो पर्साको बारेमा जस्तै लगडिदेऊ, राज्य कोषको 20 अर्ब 10 अर्ब 15 अर्ब घाटा लगाउने व्यक्तिहरूलाई उनीहरूले संरक्षण गर्छन् भने भोलि त्योभन्दा कम ठगी गर्ने कोही पनि अपराधीलाई यिनीहरूले छानबिन गर्दैन। नारा मात्रै हो, कसैले पनि दण्ड पाउँदैन, न सम्पत्ति शुद्धिकरणमा अब कसैले पाउँछ। किन भन्दा त्योभन्दा कम रकम खाएका मात्रै भेटे अहिलेसम्म एमाले काङ्ग्रेस माओवादीका नेताहरू होइन, त्यति नै ठगी भएका कोही पनि भेटेनन् भनेपछि आफूले कति गुणा बढी ठगी गरेको छ भने त्योभन्दा कम ठगी गर्नेलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउँछन्? चलाउँदैनन्। यिनले के गर्छन् भन्दाखेरि मुद्दा चलाइदिए जस्तो गर्छन्, भित्रभित्रबाट सफाइ दिन्छन्। अनि हिजोकाले सफाइ पाएपछि आफू पनि जो मुछिनु परेन, आफ्नो पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेन। अब यसरी जान्छ राज्य। हेर्नु होला, हिजो पनि कोही व्यक्तिलाई थुनायौँ,
भनेपछि पुरानो पुस्ता र यो नयाँ रासोपा पुस्ता उस्तै उस्तै हो,
मिलिजुली हो त्यो, के अरे फरक रङको एउटै रक्सी भने बराबर मात्रै हो। उनीहरूको भन्दा कम सम्पत्ति हुनेको कसरी छानबिन गर्ने भन्नु न?
एउटै रक्सी बराबर, कम्पनी त्यही हो।
हो, उनीहरूको भन्दा कम सम्पत्ति कसरी छानबिन गर्ने त भन्नु त? रासोपाका नेताहरूको भन्दा कम सम्पत्ति कसरी छानबिन होला त? यहाँ बोल्यो भने सबै रन्डी भालु भन्ने कमेन्ट आउँछ, त्यस्तै कार्यकर्ताले मात्रै भोट आउँछ भनेर उनलाई थाहा छ। तर यो गरेको विषयमा कोही पनि विवेकी व्यक्तिले विश्लेषण गरेर यो चाहिँ कुरा रासोपाले ठिक गर्यो है, यो निर्णय चाहिँ ठिक गर्यो है अदालतले भनेको एउटा विश्लेषण मलाई देखाइदिनुहोस्, जो व्यक्ति पढे लेखेको र बुद्धिजीवी होस् है, विवेकी होस्।
के गर्दैछ भनेदेखि उहाँले कसैको कुरा सुन्दैन, बिचरा रासोपामा पनि फुट्ने सम्भावना भित्रभित्र छ, बाहिर नआएको मात्रै हो होइन। अब अस्ति एउटा यहाँ टिकटकमा आइरहेको थियो कि यो छ नि ग्रिन कलरको होइन ब्लू कलरको चाहिँ त्यो लाएर चाहिँ के भयो त विरोध प्रदर्शन गर्दाखेरि त्यो चाहिँ मर्यादित भयो अरे।
विरोध प्रदर्शन।
हिजो हर्क साम्पाङले चाहिँ देश र जनताको लागि गरिब जनताको बोल्दाखेरि चाहिँ उसले जतिचोटि पनि डोजर बन्द गर, डोजर आतङ्क बन्द गर होइन, बालेन र प्रधानमन्त्रीले चाहिँ वक्तव्य दियो भन्दा त्यो चाहिँ अमर्यादित भयो अरे के रासोपालाई। अनि उहाँ चाहिँ निलम्बन गर्ने अरे के।
हर्क साम्पाङ त जातीय दङ्गा गराउँछ भन्छ नि त,
नै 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 उहाँ होइन,
राई राई मात्र छ उनको पार्टीमा रे।
अरू जात पनि छ, म पनि त राई होइन नि त। तर पनि उहाँ एउटा सुरुमा त हामीलाई थाहा थिएन, हामी त घन्टीलाई भोट दियो हो नि त। तर उहाँको भिजन त हामी त गरिबलाई साथ दिने रहेछ नि त। हामी पनि अब त्यो प्रायः अब मान्छे प्रायः सबैजना त नभनौँ होइन, अब यस्तो छ नि, अब अव्यवस्थितहरू चाहिँ मलाई लाग्छ हर्क साम्पाङलाई सपोर्ट गर्ला। म त सेयर गर्ने हो, हाम्रो प्यानल छ नि साथीहरू पनि त्यही भन्छ, गल्ती गरिएछ
त्यही स्थानीय चुनावमा अब चाहिँ हर्क साम्पाङको पार्टीलाई सहयोग गर्ने,
एकदम। अर्को कुरा सुन्नुहोस् है, राजसभामा म च्यालेन्जिङ
काङ्ग्रेस एमाले नगर्ने।
एउटा कुरा सुन्छु ल, एउटा कुरा म भन्छु, राजसभा सरकार बालेन सरकार रविज्यू एउटा कुरा ध्यान दिनुहोस्, 10% सुकुम्बासीलाई खुसी बनाएर अर्को चाहिँ तपाईँको कार्यकाल सक्नु छ भने सके 10% तपाईँले दिएको भोटले पुग्छ, 90% त अव्यवस्थित छ नि त। अव्यवस्थित बेखुसी भयो भने तपाईँलाई अर्को चाहिँ भोट माग्न आउँदा भाटा हान्छ हान्दैन, भोट दिन्छ दिँदैन। तपाईँले छ नि भविष्यवाणी गर्नुहोस्, 10% चाहिँ 10% सुकुम्बा 10% सुकुम्बासीलाई खुसी बनाएर नि राजसभाले देश हाँक्नु सक्दैन नेक्स्ट चुनावमा।
अहिले
धेरै त अव्यवस्थित छ नि त, बुझ्नुभयो? अव्यवस्था अर्कोतिर जान्छ, बेखुसी भएर कसैले भोट दिन्छ नेक्स्ट टाइममा भने को ढल्छ?
तपाईँले पार्टी फुट्ने क्रममा कुरा गरिहाल्नु, तपाईँले पार्टी फुट्छ रासोपाको भन्नुभयो,
ए हेरिस होइन, त्यहाँ कति फुटिसक्यो अहिले। एउटा हुनुहुन्छ अम्लेन सिंहले त विरोध गर्न थालिसकेको छ।
अब चाहिँ के रवि चाहिँ प्रधानमन्त्री हुने भयो त?
खै त्यो त मलाई थाहा छैन, तर यिनीहरूको भित्रभित्र यिनीहरूको ठिक चाहिँ छैन। हेरिस खै के के नियम बनाएको छ, अध्यादेश बनाएको छ, कसैलाई छुटाउने भनेको छ। खै अहिले टिकटकको हाइलाइट मैले के देखेँ भने
रविको त धेरै केस माफ गर्ने भयो नि त अब जीबी राईलाई पनि
त्यो त अब नपक्रिने भएको त अब त्यो त जीबी राईलाई चाहिँ के भन्छ त्यो हटाइसक्यो अरे, मलाई के भन्छ त्यो केस नपर्ने।
दूधले नआए जस्तै सफा गरिसक्यो।
तर के गर्नु जनता बुझ्दैन। म त आफै म एउटा पोलिटिक्स नहुने मान्छे पनि म त्यो देखेर म हैरान भइसकेँ। कारबाहीमा ल्याउने दायरा उसलाई केही गरेर उसलाई छुट भइसकिसक्यो।
अहिलेको सरकारले गरेको काम देखेर तपाईँलाई लाज भयो,
अहिलेको सरकारले काम देखाएर कस्तो लाज लाग्दैन कि, कस्तो लाज लाग्दैन मलाई त। अब रवि लामे हावा नआइकन पात हल्लिँदैन है, नआइकन रवि लामिछानेज्यूले गल्ती त गरेकै थियो, तर होइन उहाँले गरेको थियो धेरैवटा सहकारीमा उहाँको अब हुन्छ नि, उहाँहरूको पैसा पनि उहाँले चलाएको हो, बारम्बार उहाँलाई पक्राम हो बिचरा, धरोटीमा छुटेकै हो, उहाँले त्यो बसेको पनि हो होइन। बस्दा बस्दै अहिले आएर उहाँलाई चाहिँ उहाँहरूले आफै अब दुई तिहाई सरकारको त हुन्छ नि पावर शक्तिले गर्दाखेरि अध्यादेश चाहिँ उहाँहरूले बनाएर चाहिँ सहकारीको पैसा चाहिँ फर्से सरकारबाट सरकारको गोजीबाट तिर्ने, कति अर्ब पैसा ल्याएको छ नि, लोन ल्याएको छैन
जनतालाई जनताको पैसा चाहिँ अब तिर्ने भयो।
उसलाई सहकारीलाई तिर्ने होइन। त्यताकोले त पायो होला, अरू जनता मऱ्यो नि त, अरू जनता मरिएन, यो लाज मार्नु कुरा होइन विश्वले हेर्दा पनि। अनि एउटा कुरा चाहिँ म चाहिँ त्यो देख्छु कि अहिले टिकटकमा डर पो लाग्न थालिसक्यो। हामी त 100मा 95% त विदेशी पैसामा हामीले चाहिँ डिपेन्डेन्ट छौँ नि त। यो छ नि मनी ट्रान्सफर के के भन्छ नि, खोइ केले चाहिँ उनीहरू के भन्छ
रेजिडेन्स जो हाम्रो दाइभाइहरू छ तिनले पठाएको पैसाले र केही यहाँको अब करले देश चलिरहेको छ।
चलिरहेको थियो, तर अहिले आएर चाहिँ कालो सूचीमा सम्भावना बढी छ। अब त्यो त्यतिकै त भनेन होला होइन। अब हामी सानो कुराले नसोच्यौँ, सरकार राजसभा सरकारले चाहिँ सोच्नु पर्यो, यो कालो सूचीमा भोलि बस्यो भने झन् नेपालको पतन हुन्छ कि त पृथ्वीमा भूकम्पै आएर सबैजना फुटेर मर्नु पर्यो कि विदेशले खाइदिनु पर्यो, हामीलाई शान्त हुन्छ। होइन भने चाहिँ अलिकति अव्यवस्थित
सुकुम्बासीको चाहना चाहिँ भूकम्प होस् या कुनै न कुनै ठुलो क्षति होस्, सेम सेम होस्, त्यही भन्न खोजेको।
त्यो चाहना होइन कि त्यसरी देश सकिनु पर्यो। राजसभाले सक्दा त राम्रो भएन नि त। मैले यो कुरा भने अहिले पनि मैले भनेको छु, उहाँ लिपुलेखमा के भइसक्यो, कुन बाटो गएको छ गाडी?
इन्डियाले कब्जा गरिसक्यो।
इन्डियाले चाहिँ दार्चुलाको बाटो हुँदै लिपुलेखमा व्यापार, चाइनाबाट व्यापार खुलाइसक्यो, कति फाइदा हुन्छ नि त उसलाई, करोडौँ अरबौँ। यत्रो दिन भइसक्यो, यत्रो दिन भइसक्यो, उसले त चुनाव यहाँ गठन भएन हुने बित्तिकै सुकुम्बासी अवस्था उठायो, अहिले त्यहाँ पनि चासो दिएको छैन। ए मूर्ख मनुष्य भन्यो भने हुकुमबासी सुकुम्बासी होइन, मुख थाहा छ कि तर आफ्नो देश खाइसकेको थाहा छैन। त्यहाँ अहिले पनि गएको हजुरलाई थाहा छ? छ भए त हजुर जानुहुन्थ्यो होला नि त, जानु भएको छैन नि, जानु भएको छ? खाइसक्यो इन्डियाले,
दार्चुलासम्म गएको छु म, कालीपानी पहिले गएको छैन, खलङ्गासम्म गएको छु।
हजुर जानुभएको छ होला कि, तर त्यो कुरा विषयमा जस्तो कोही छ मतलब छैन, बेखबर छ, बेखबर छ नि,
देशको सीमा मिचेको विदेशीले थाहा छैन, तर सुकुम्बासीहरू बसेका छन्, अभिवासन भनेर उठाउने चाहिँ सरकारले ध्यान।
थाहा छैन, ध्यान छ। गरिब जनतालाई उठाएर देश बन्थ्यो भनेदेखि उनी नेपाली नै थियो नि त, भारतीय थिएन, टिप्टेन थिएन, अमेरिकन थिएन होइन। यदि गरिब जनतालाई के भन्छ उठाउँदा उनीहरूलाई देश बन्थ्यो भने त मैले भनेको छु त बारम्बार, खानामा विष हालिदिनु, स्लो पोइजन दिनु होइन, पानीमा विष दिनु, हामी रेडी थियौँ। एक बारको जिन्दगी हो नि त, आखिर मर्ने हो नि त हौ, कसम मर्ने होइन सर, हजुर पनि मर्नुहुन्छ, म पनि, सारा नेपाली हामी भोलि पशुपतिमा जाँदा यसरी खुट्टा फिजाएर सर्लक्क झुन्डाएर चाहिँ मान्छे पोलेको हुन्छ, त्यो बेला विरक्त लागेर आउँछ क्या। घमण्ड गर्नु छैन क्या हामीलाई, हामीलाई पनि नागरिकता छ, नेपाली झन्डामा गौरव लाग्छ, ए यिनीहरूलाई पनि यस्तो व्यवस्था गर्नुपर्छ। ल हामीले डाटा कलेक्सनमा गल्ती गऱ्यौँ होइन, एउटा डाटा कलेक्सनको भरमा चाहिँ हामीले के गर्नु त, गल्ती गऱ्यौँ, अझै पनि केही गर्नुपर्छ भनेर सोचोस् होइन सब कि। अनि अर्को कुरा, राजसभाले अब स्टप हुने होइन, डोजर आतङ्क सबैतिर भत्काउनु पर्यो, ताकि भोलि चाहिँ जेनजी आन्दोलनको त दसौँ गुणा चाहिँ बढी यहाँ काठमाडौँ भ्याली अथवा जहाँ आन्दोलन गरेर होइन हामीले पनि हाम्रो हक अधिकार खोज्न पाइयोस्। म तपाईँलाई यो भन्छु, केपी खनालको राजसभाको कुनै पनि 9वटा घर राख्नु हुँदैन, हुँदैन।
हस्,
नेपालको आधा भाग जान्छ, बराबर हो, बराबर हो।
कानुन सबको लागि बराबर।
त्यो केपी खनाल चाहिँ कहाँबाट आएको? हामीले दिएको भोट त्यो भएको सभासद भएको होइन भने त्यसको घर किन राख्छ? 9वटा घर किन राख्छ? बालेन्द्र कहाँ कहाँ छ, रवि कहाँ कहाँ छ, खण्डसोना कहाँ कहाँ छ? कसैलाई कहाँ कसैलाई कहाँ भन्नु मिल्छ? मिल्छ त सर भन्नु त, सबको भत्काएको हुनुपर्छ के त्यो। अनि मात्रै राजसभालाई हामी हरेक कुरामा मान्छौँ कि ल ठिक छ नि त, सबै भत्काएर देखाओस् होइन, हामी आन्दोलन गर्दैनौँ क्या, छोडिदिन्छौँ क्या।
अन्त्यमा हजुरको शुभ नाम पनि भनिदिनुहोस् त।
म चाहिँ हेर्नु सर, म चाहिँ मेरो नाम भन्नेवाला पनि छैन, म अव्यवस्थित हो होइन। मैले कुनै कुनै मिडियामा भनेको पनि छु, यो भनेर पनि
अभिवेश दिदी भनेर चिनिन्छ त तपाईँको नाम? नाम भने राम्रै होला, नागरिकता छ तपाईँसित?
मनहरू हाम्रो नागरिकता के मतलब हौ, हाम्रो के मतलब, हाम्रो के छ र?
अहिले भन्नुभयो न नागरिकता छ हामीसित भनेर।
छ नि त्यो उनै छैन कि, त्यो खुसी नै छैन।
चार पूर्जा पनि नभएको नागरिकता त छ नि।
नागरिकताको मान्यता दिएको, हाम्रो भोटको मान्यता दिएको भन्दा आज हामीलाई यसरी छ नि अव्यवस्थित बनाएर हामी चाहिँ बच्चाहरू बोकेर हामी दुःख गरेर हिँड्नु पर्थ्यो त, रुँदै हिँड्नु पर्थ्यो।
ल अन्त्यमा भनिदिनुहोस् के छ त सरकारप्रतिको अब चाहिँ के के गर्नुपर्छ?
सुकुम्बासीको 10% भोटले फेरि राजसभा आउनेवाला छैन, 90% अव्यवस्थित छ। हामीलाई पनि के गर्नुपर्छ त, व्यवस्था गर्नुपर्छ। नगर्नु भत्काइसक्यो, भत्काउनु हुँदैन। त्यो एउटा चराको गुड त भत्काउनु मान्छेलाई पाप लाग्छ भने हामीलाई मान्छे हो, बुझ्यो, मान्छे हो, हाम्रो पनि बच्चा छन्, हाम्रो पनि मन छ, हामी पनि नेपाली मन छ, हामी पनि नेपाली हो। यदि भोलि राजसभा अर्को चुनावमा पनि आउनुपर्छ, स्थानीय चुनावमा आउनुपर्छ भने पनि अव्यवस्थितलाई पनि के गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। होइन भने राजसभाको पतन भयो।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
कुन कुन जनावर चाहिँ मार्न पाइँदैन भन्ने हो।
यस्तो हो, अहिले संसदमा उठिरहेको कुरा छ बाँदरलाई चाहिँ अब घटनाहरू त पहिलेदेखि नै भइरहेछ। बाँदरलाई पासो थापेर मार्ने होइन, बाँदरको नियन्त्रणको लागि हो। आम जनतालाई गाह्रो परेको छ, अब आफ्नो खेतीबाली बचाउनको लागि बाँदरहरूले आएर त्यो नाश गरिदिन्छन्, तर उनीहरूलाई पासो थापेर मार्ने जुन किसिमको प्रविधि छ नि, हो त्यो किसिमको प्रविधि बन्द गराउनु पर्छ। र सरकार अस्ति संसदमा उठेको कुरा छ जुन चाहिँ बाँदरलाई चाहिँ त्यो इलेक्ट्रिक झड्काबाट उसलाई नियन्त्रण गर्ने कुरा छ, त्यो पनि हामी बर्खास्त गर्छौँ, त्यो कुरा पनि हामी मान्दैनौँ होइन। कुनै पनि जनावरलाई चाहे इलेक्ट्रिक झड्का होस् चाहे कसरी हुन्छ, उनीहरूलाई यातना दिएर नियन्त्रण गर्न मिल्दैन। बन्ध्याकरण सम्भव छ बाँदरको लागि। र अब जङ्गलमा खानेकुरा छैन भनिसकेपछि बाँदरहरू गाउँ गाउँ छिर्न बाध्य हुन्छन्, किनभने उनीहरू पशु हुन्, उनीहरूलाई भोक लाग्छ, जसरी पनि उनीहरूले आफ्नो पेट भर्नलाई गाउँमा छिर्छन्। हो, त्यसको नियन्त्रणको लागि हामीले
होइन, तपाईँहरूलाई नि यसरी बाँदरको लागि आन्दोलनमा निस्किने आइडिया कहाँबाट आउँछ?
बाँदरको लागि मात्रै होइन, बाँदरको लागि मात्रै होइन, हामी सबै जनावरको लागि। कुकुर, गाई मार्न पाइँदैन, गाई जनावर त कुनै पनि मार्न पाइँदैन होइन,
कुकुर के पनि मार्नु पाइँदैन। यो धरतीमा सबैलाई जन्म दिएको भगवान्ले हो, यो धरती सबैको हो।
जनावर त कुनै पनि मार्न पाइँदैन है, जनावर कुनै पनि मार्न पाइँदैन।
पालो पालो बोल्नुहोस् है।
तर गाई भनेको हाम्रो राष्ट्रिय जनावर, हामी आमा भनेर मान्छौँ हाम्रो हिन्दू धर्ममा होइन, त्यो गाईलाई मार्न पाइँदैन। र अर्को कुरा, गाईको दुध खाएर जुन बच्चाहरूलाई सडकमा लिएर गएर छोड्ने प्रवृत्ति छ नि, त्यो कुराको लागि कानुन बन्न पर्यो। कुकुरलाई जताततै हत्या गरिएको छ, गाडीले हानेर मारेको छ, कुटपिट गरेर मारेको छ, जनावरलाई यातना दिएर मान्छेले मनोरञ्जन लिइरहेको छ नि, त्यसको लागि चाहिँ कडाभन्दा कडा कारवाही हुन पर्यो, कानुन बन्न पर्यो। कानुन बनाउनको लागि र त्यो कानुन कार्यान्वयन होस् भन्नको लागि हामी सडकमा उत्रेका छौँ। आज मात्रै होइन, आज सुरुवात हो, आजबाट हामी हरेक दिन सडकमा आउँछौँ। यो जनावरको अधिकारको लागि र कानुनको लागि हामी सधैँ यो अभियानमा जुट्छौँ। यो पुरा हुनैपर्छ, सरकारले हाम्रो माग पुरा गर्नै पर्छ।
अहिले बाँदरको विषय चाहिँ संसदमा सदनमा पनि उठिराखेको कुरा हो होइन।
हजुर,
अब किसानहरूको बाली नाली रुङ्न तपाईँहरू जाने त अनि
होइन, किसानहरूको बाली नाली कस्तो हुन्छ भने त्यो व्यक्तिले गरेको चिज होइन, त्यो त एउटा पशुले गरेको समस्या छ, समस्याको समाधान छ।
संरक्षण त गर्नु पर्यो नि।
जुन कुरा चाहिँ उसको बालीभन्दा ठुलो त उसको जिन्दगी, उसको सास होला नि, एउटा शरीर होला नि त होइन। बालीभन्दा ठुलो त के शरीरभन्दा ठुलो बाली होइन होला पक्कै, उसले पनि बाँच्न पाउनुपर्छ। कसैले चोरेर खायो भन्दैमा त्यसलाई मार्न पाइँदैन। त्यसको लागि नियन्त्रण गर्ने धेरै उपायहरू हुन्छन्। त्यो बाँदर नियन्त्रण लागि बन्ध्याकरण छ, फलफुलहरू छ, खानेकुराहरू जङ्गलमा रोपिदिनु पर्यो।
नियन्त्रणको लागि के छ?
जङ्गलमा खानेकुरा नभएपछि बच्चा त्यो बाँदरहरू खानु परेन, भोक लाग्छ नि त। हामी मानव यति विवेकशील हुँदा त हामीलाई भोक लाग्यो भने हामी चोर्न जान्छौँ, हामी लुट्न जान्छौँ, बैंक लुट्न जान्छौँ, हामीलाई भोक लाग्यो।
जङ्गल पनि मान्छेलाई अनि
उनीहरू त पशु हो नि त, पशु भएपछि त
अहिले किसानहरूको गाउँ गाउँको किसानहरूको बाली नाली बाँदरले खाइदिएपछि किसानहरू भोकै बस्ने।
नबस्ने। त्यसको लागि सरकारले नियन्त्रण गर्नु पर्यो। सरकारसँग त्यही त जनतालाई त असर परेको छ, त्यो कुराले असर परेको छैन, बाली नाच्न दिनुपर्छ, खान दिनुपर्छ भन्ने हाम्रो कुरा होइन सर।
जङ्गल पनि मान्छेलाई अनि समुदाय पनि मान्छेलाई, देश पनि मान्छेलाई, सबै मान्छेलाई, धरतीमा त मान्छेलाई मात्र होइन नि त।
तपाईँले नि जङ्गलमा अब चाहिँ बाँदरले खाने चिज जङ्गलमै रोप्नुपर्छ भन्नुभयो होइन, तपाईँहरू अभियान चलाउनुहोस् न, जङ्गलमा जानुहोस्, रोप्नुहोस्।
हजुर, सरकारले त्यो किसिमको अभियान चलाउनको लागि हामीलाई सहयोग गर्नुहुन्छ भने हामी किन नचलाउँ? हामी रेडी छौँ। हामी एक एक फलफुल रोप्नको लागि, हरेक दिन खट्नको लागि, हामी जनावरहरूको लागि मेहनत गर्न तयार छौँ। त्यसको लागि सरकारले हामीलाई त्यो बाटो बनाइदिनु पर्यो, साथ दिनु पर्यो होइन। यसरी नियम हामी सबैजना एकजुट भएर यसको समाधान छ। त्यसलाई मारेर, त्यसलाई जाल थापेर, त्यसलाई इलेक्ट्रिक झड्का लगाएर यातना दिएर त्यो खालको नियन्त्रण भनेको नैतिकताले दिँदैन, हुँदैन। कसैको पनि जिन्दगीभन्दा ठुलो बाली हुँदैन हो। त्यो असर परेको छ, त्यसको ध्यान आकर्षण सरकारले गर्नु पर्यो, सरकारमा पहल गर्नु पर्यो, त्यो कृषकहरूले पनि गर्नु पर्यो के होइन। चोरेर खान्छ ऊ त भोक लागेर खाएको हो भन्ने कुरा नैतिकताले विचार गर्नु पर्यो, नैतिकताको कानुन बनाउनु पर्यो। कानुन बनाइसकेपछि जनावरको हकहितको लागि कानुन बनिसकेपछि यसै नियन्त्रण हुन्छ। हामीलाई सहयोग गर्नु पर्यो, सरकारले हाम्रो माग पुरा गर्नै पर्छ।
माइतीघरमा आएर आन्दोलन गरे जस्तो सजिलो छ होला र दूर दराजमा गएर बाली नालीको संरक्षण गर्नु त गाह्रो छ होला नि त।
बाली नानीको संरक्षण गर्न गाह्रो छ,
काठमाडौँमा मात्रै छैन नि त
नेपाल त काठमाडौँ मात्रै होइन नि।
त्यही त नियन्त्रणतिर जाऊँ न, बिस्तारै हुने हो नि त। सम्भव परिवर्तन एकैचोटि सम्भव छैन, बिस्तारै परिवर्तन सम्भव छ। त्यो परिवर्तनको लागि पहिला बन्ध्याकरण गऱ्यौँ, बन्ध्याकरण सम्भव छ। बाँदरलाई जाल थापेर मार्न सक्नेले बाँदर समाएर बन्ध्याकरण पनि गराउनु पर्छ, त्यो गर्न सम्भव छ। बन्ध्याकरण गरिसकेपछि जसरी कुकुरको बन्ध्याकरण हुन्छ, जस्तो अरू जनावरको लागि बन्ध्याकरण हुन्छ, बाँदरको लागि बन्ध्याकरण गरेपछि गाउँ गाउँमा जान छोड्छ।
नेपालमा डक्टर पनि छ क्या बाँदरलाई
त्यसरी नियन्त्रण परिवर्तन एकैचोटि हुँदै हुँदैन, चुड्के बजाएर परिवर्तन हुँदैन, बिस्तारै गर्न सकिन्छ परिवर्तन।
समग्रमा तपाईँहरू पशु प्रेमी।
हामी सबै पशुप्रेमी, हामी सबै पशुप्रेमी, पशुहरूको अधिकारको लागि हामी हर दिन हर रात हामी लड्छौँ। हामी यही माइतीघर मण्डलामा आएर हाम्रो हजुर
बन्ध्याकरणको कुरा गर्दै हुनुहुन्छ हो। जस्तो बन्ध्याकरण गरेर त्यो प्राणीलाई चाहिँ यो धरतीबाटै बिस्तारै अन्त्य गर्ने त होला नि होइन? बन्ध्याकरण भने पछाडि त
मार्ने ठुलो कि बन्ध्याकरण गर्ने ठुलो कि?
फेरि मार्ने ठुलो कि बन्ध्याकरण ठुलो त होइन, त्यसको लागि पनि
अनि
झड्का दिएर मार्ने कि बन्ध्याकरण गर्ने?
होइन।
तपाईँ आफै
झड्का मारेर सबै मारेपछि सकिँदैन त। हरेक दिन ऊ चोर्न आउँछ, हरेक दिन बाली नाश गर्न आउँछ, हरेक दिन उसलाई पासो थापेर मारेपछि त्यो त एकैचोटि सकिएन र बिस्तारै गर्दा सकिन्छ नि त।
बन्ध्याकरणले पनि त सकाउने हो नि त अन्तत।
बन्ध्याकरणले सकिँदैन नि, सकिँदैन नि।
मार्ने भन्नुहुन्छ त अनि बन्ध्याकरण
बन्ध्याकरण किन धेरै चाहियो? किन यो बाली नाच्ने, यो संसारलाई दुःख दिने खालको हामीलाई चाहियो?
कन्ट्रोल मात्रै हुने हो, समुदाय
हामीलाई त चाहिने भनेको त सीमित हो नि त। सीमितलाई सीमित गर्न सकिँदैन, असीमितलाई पो बन्ध्याकरण भने त।
जन्माएर मार्ने कि जन्मिनै नदिने तपाईँ आफै भन्नु।
यहाँ सुन्नुहोस् न, अहिले सदनमा नि श्रम संस्कृतिका सङ्घीय सांसद ध्रुव राईले चाहिँ बाँदरलाई मार्नै पर्छ
जन्मिनै नदिने हो भने त त्यसको त सृष्टि नै अन्त्य भयो नि।
कसरी
भन्नुभएको
त्यो हामी त्यसकै लागि हामी आज यो माइतीघर मण्डलामा आएको छौँ।
बाँदर मार्न पाइँदैन, यसको लागि हामी जति पनि लडाइँ गर्छौँ बाँदर मार्न पाइँदै पाइँदैन।
अब तपाईँहरूको पशुको पक्षबाट आन्दोलन तपाईँहरूको द्रुत रूपमा अगाडि बढ्यो,
अगाडि बढ्यो, बढिरहन्छ। यो माग पुरा नभइन्जेलसम्म यो आन्दोलन अगाडि बढिरहन्छ, निरन्तर गइरहन्छ। यो कुराहरू होइन, नियन्त्रण गर्न सकिन्छ।
यसको मतलब मार्नुपर्छ भन्ने चाहिँ होइन, तर बन्ध्याकरणले पनि अन्ततः त त्यसको अस्तित्व त समाप्त गर्ने भयो नि त।
अस्तित्व समाप्त गर्ने तरिकाले बन्ध्याकरण नगर्ने, जुन दुःख नदिने तरिकाले बन्ध्याकरण गर्ने, धेरै कुराहरूको समाधान छ
त्यसको अर्को उपाय के छ त?
प्रजनन कुराहरूमा जानु पर्यो।
त। समस्या छ भने समाधान छ सर, होइन?
प्रजनन कुराहरू प्रजननलाई सिस्टममा ल्याउनु,
त्यो
यसको अर्को वैकल्पिक उपाय के हो भन्नुहोस्
प्रजनन
छ, धेरैवटा छ।
त? बन्ध्याकरणमा पनि सीमित गर्ने भन्ने हो कि के हो?
वैकल्पिक उपाय त्यही हो, सरकारले चाहिँ सरकारी जग्गाहरू छैन, ऐलानी जग्गामा चाहिँ सेन्टर बनाइदिनु पर्यो।
खानेकुराहरू रोपे पनि उनीहरू गाउँमा आउँदैन नि त।
पहिलो माग ऐलानी जग्गामा सेन्टर बनाइदिनु पर्यो।
उनीहरू फलफुल खाएर जङ्गलमै बस्छन् नि त, खाना नपाएर भोकाएर गाउँ छिर्ने हो नि त।
पहिलो माग हाम्रो यही हो, बाह्र छ सेन्टर बनाएर राख्न पाइयो।
उनीहरूको लागि जङ्गलमा सबै फडानी गरेर जङ्गलका सबै काठहरू रुखहरू सबै बाउ भइसक्यो।
तपाईँको अहिले यो यता सुन्नु न, तपाईँको अहिले के छ,
उनीहरूको लागि फलफुल रोपियो भने उनीहरू गाउँमा छिर्दैनन्, बाँदरहरू गाउँमा छिर्दै छिर्दैनन्। उनीहरूलाई खानेकुरा बस्ने ठाउँ जङ्गलमै छ, उनीहरू जङ्गलमै रमाउँछन्, उनीहरू बाहिर आउँदैनन्। खानेकुरा नभएर भोकाएर बाहिर आएको हो। र कसैको जीवनभन्दा ठुलो बाली नाली होइन। उहाँहरूलाई परेको असर चाहिँ सरकारले चाहिँ हेर्नुपर्छ। उहाँहरूको लागि पनि बोल्ने हो हामी। उहाँहरूले चाहिँ बाली खाना दिनुपर्छ, उहाँहरूलाई नाश होस् भन्न खोजे होइन।
अब अहिले थापाथलीमा तपाईँको जो पार्क बन्दैछ नि, त्यहाँ पनि 10-20 वटा डगको खोर बनाइदिनु पर्यो। यो त राम्रो माग हो नि त, त्यो त ऐलानी जग्गा हो होइन, त्यो त ऐलानी जग्गा हो नि त।
किन छैन? यो कुराहरू तपाईँहरूले पनि उठाइदिनु पर्यो। यो कुराहरू चाहिँ तपाईँहरूले पनि हामीले मात्रै कुराहरू उठाइदिनु।
हो, त्यो कुरा हजुरहरूले गरिदिनु पर्यो।
त्यो राम्रो काम हो। तर बालेन शाह जनताको भोटबाट निर्वाचित प्रधानमन्त्री,
ए मैले त थिचेकै रहन्छ नि त यार, थिचेकै रहन्छ नि, कोसँग माग्ने
बालेन शाह जनताको भोटबाट निर्वाचित प्रधानमन्त्री अहिले उहाँ चुपचाप लागेर बस्नुभएको छ, बोल्नुपर्छ। अब प्रधानमन्त्रीले जनताको विषयमा बोलेन भने को बोल्ने? प्रधानमन्त्री कसले बोल्ने? प्रधानमन्त्रीले यसरी चुपचाप घन्टी छाप गरे जस्तो चुपचाप एसपी छाप गराउने काममा लाग्नु हुँदैन।
अनि तपाईँको अहिले प्रधानमन्त्री बालेन शाहले पनि जनताको विषयमा त केही बोलेका छैनन् होइन, तर
केही बोलेका छैनन् कि बालेन शाहले चु पनि बोलेका छैनन् कि प्रत्यक्ष आफ्नो भोइसबाट।
अनि सुन्नु न, सुन्नु यता सुन्नु न, अर्थमन्त्री के अरे सुन्नु न, गृह मन्त्रालय, रक्षा मन्त्रालय र प्रधानमन्त्री जुन मुख्य मुख्य छ नि, बालेन शाहले राखेर कतै सैनिक शासन लाउन खोजेका त होइन।
हो, त्यो हुन पनि सक्छ। हामी जनताले फरक दृष्टिकोणले सोच्नु पनि पर्छ। किन भन्दा हिजो नागरिकलाई गोली मार्ने सरकार नै हो, नागरिकलाई गोली मार्ने प्रहरी नै हो। अब आर्मी छ नि, आर्मीले पनि सिकिरहेछन्, ल म पनि ताक्छु जनतालाई भने जस्तो सडकमा आर्मी फ्रन्ट लाइनमा उत्रिएर जनतालाई बन्दुक तेर्साइरहेका छन्। हामी त रेन्जर डेन्जरहरू के हो त्यो ग्याङ्स्टर केटाहरूले निकाले जस्तो के निकाल्यो? आर्मीले त मलाई देशको माटोको विषयमा ल्याउनु पर्यो, रगतको विषयमा ल्याएर आउनु पर्यो। हामी केटाहरू डेन्जर रेन्जर डेन्जर गरेर हुन्छ आर्मीले। आर्मी भनेका देशका त्यस्ता संवेदनशील हतियार हुन् जो राष्ट्रको सुरक्षाका लागि खट्नुपर्ने हो। अर्को विषय, नेपाल आर्मी सङ्गठन र नेपाल सरकारलाई म के भन्छु भने आर्मीले नागरिकको सुरक्षा गर्ने आवश्यकता छैन। कसको सुरक्षा गर्ने आवश्यकता छ भने आर्मीले सीमाको सुरक्षा गर्नु पर्यो। सीमाको सुरक्षा भएपछि देशको सुरक्षा हुन्छ, देशको सुरक्षा भएपछि नागरिक आफसे आफ सुरक्षित।
जस्तो सदनमा बाँदरलाई उकास्ने, विदेशी महिलालाई भुँडी बोकाउने, अनि फेसबुकमा उफ्रिने, अनि किन मुतिस भन्दै दौडिने त सांसद गएका छन्, त्यस्ताले कारवाही गर्ला नि त। अनि
त्यस्तालाई कारबाही अब सरकारै उनीहरूको छ, उनीहरू सरकारमा आबद्ध छन्, को कारबाही गर्ने? कारबाही गर्नुपर्ने त सरकारले हो, तर उनीहरू आफै सरकारमा छन् भने उनीहरूलाई कारबाही हुँदैन।
यस्ता
तिनीहरूको बन्दोबस्त अर्को निर्वाचनमा गर्नुपर्छ। के गर्नुपर्छ भने यदि तिमीहरूको बाँदरकै कुरा गर्ने हो, यदि विदेशी श्रीमतीलाई भुँडी बोकाउने हो भने जाने बाँदरको नेतृत्व गर्नेले बाँदरमा जङ्गलमा जाने चुनाव लड्ने, नेपाली नागरिकको भोट पाउन लायकका तिमीहरू छैनौ। बाँदरको कुरा उठाउँछ भने भोट कसरी दिने जनताले?
यहाँ दलितको पीडा पोख्न माइतीघर मण्डलामा आउने, नाम कमाउने, हाइलाइटमा आउने, त्यसैले नयाँ योद्धाहरूले पनि भोलि संसद पोस्ट पड्काउने, सत्तामा पुग्ने, अनि यसलाई चाहिँ जातिगत रूपमा समानता आउन पनि नदिने, दलित शब्द मेटाउन पनि नदिने पहिचान भन्ने हेपिएको पहिचान हुन्छ कहिले हुँदैन नि।
तपाईँको विचारमा दलित के अरे अहिले खगेन्द्र सुनारलाई के आरोप आएको छ भने माइतीघर मण्डलमा महिनौसम्म साङ्ला भिरेर बसेर दलितको टाउकोमा हानेर एउटा जुन पार्टी खोलेर त्यो पार्टीलाई चाहिँ तपाईँको फेरि विसर्जन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु नै थियो, एक थान सांसद खानु नै थियो भने दलितको मुद्दा उठाएर किन माइतीघर मण्डलामा हङ्गामा गर्नु पर्थ्यो भन्ने आरोप छ।
हजुर
यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो, त्यसमा एक प्रकारले त्यो विश्लेषण कसले गर्नुभयो सही हो। अर्को कुरा फिलिङ जसलाई परेको छ यो विषयमा महसुस जसले गर्नुभएको छ होइन, हिजो चाहिँ त्यति गर्थ्यो, आज चाहिँ खै त ठाउँमा पुग्दा गर्ने त ठाउँमा पुगेपछि हो नि, त्यो पनि हो। र उहाँ अपर्चुनिस्ट सिधै हो यो मानेमा है। यो विषयमा यो
तपाईँ नडराउने मान्छे हो, त्यही भएर प्रश्न बोल्ने भएर सोधेको है मैले।
श्रीकृष्ण विकको विषयमा म के भन्छु भने यो केस त्यो मगर समुदायको कुनै छेत्री बाहुन केटासँग प्रेम परेको थियो भने यो केस यहाँसम्म जाने थिएन है।
जान्थेन।
त्यो भएर यसमा जातिगत छुवाछुत जोडिन्छ, जातिगत विभेद जोडिन्छ यो केसमा। तथापि गइसकेको व्यक्ति गयो नि। अब र उनीहरूले छेत्री बाहुनै केटा थियो भने सिधै चाहिँ बालविवाहमा केसै हालिहाल्थे या हाल्दैनन्, या भोलि ल 2-3 वर्ष बाहिर राखौँ, मिले महत्त्वमा गयो भने पछि गरौँ न भनेर त्यो मगर समुदायले पनि भन्न सक्थ्यो होला। यसको लागि त यो विषयमा त म आम जनजाति महासङ्घ भन्ने, जनजातिको नाममा राजनीति गर्ने, दलितको नाममा राजनीति गर्ने, छेत्री बाहुन पनि बोल, किन भन्दा पीडा छ क्या। तिमी छेत्री बाहुन दलितको कोखबाट जन्म भएर फिलिङ गरिरहेको, छेत्री बाहुनहरूले दलितको कोखबाट जन्म भएर तिमीहरू कसैको घरमा जाँदाखेरि घर बाहिर राखेर चिया दिएर तिमीहरूले खाएको गिलास अगुल्टो झोसेर ओभाएर घरभित्र लाँदाखेरि तिमीहरू आज पण्डितहरूलाई, ब्राह्मणहरूलाई, छेत्री बाहुनहरूलाई त्यही गर्दाखेरि कस्तो फिलिङ हुन्छ त्यो बोल्नु पर्यो।
त्यही भएर त तपाईँलाई हामी सोधिरहेछौँ नि।
अर्को कुरा, यो केस अन्तिम नहोला, यही प्रथा यसरी नै चलिराख्दा भोलि छेत्री बाहुनका घरमा हरेक पटक पर्दाखेरि हामीले पनि बेहोरेका छैनौँ। मेरो छोरालाई पर्ला, मेरै छोरीलाई पर्ला, त्यो दिन मैले पनि छोरा र छोरी लुकाउनु पर्ने, कुनै जातिगत युद्ध गर्नुपर्ने, दलितबाट लुकाउनु पर्ने अवस्था आउला। हामी मिलिदिउँ न बेलामा, होइन? हामी एउटै हो भनेर ब्राह्मणहरूले अभियान चलाइदिनुहोस्। तपाईँहरू ब्यासमा बसेर एउटै हो, शास्त्रमा छैन भन्नुहुन्छ, व्यवहारमा उतारिदिनुहोस्। ब्राह्मणहरूले कि मेरो घरमा पनि पकाएको नखाइदिनुहोस् कि दलितकोमा पनि खाइदिनुहोस्। छेत्री बाहुनकोमा गएर पकाएकै खाना खाने, छेत्रीकोमा गएर फलार रोटी दुधसम्म खाने, दलितकोमा गएर केही नगर्ने। हेर्दाखेरि जन्मेदेखि मरेसम्मको कल्चर एउटै छ। त्यही ब्राह्मण लगाएर जन्मेको न्वारान मर्दाको क्रिया गराउनु पर्छ, अनि ढोका बाहिर अनि त्यहाँ गएर केही नखाइदिने, अनि तँ यही धर्ममा बस, तैँले धर्म परिवर्तन गरिस्। अहिले अधिकांश नेपालमा दलितहरूले धर्म परिवर्तन गरेको देखिया छ। यो विद्रोह है, विद्रोह। मलाई पनि ढोका बाहिर राख्थ्यो कसैले भने म पनि गर्थेँ होला। समान हौँ न हामी पहिले, होइन? समान बनाइदिनुहोस्। पण्डितहरूले ब्यासबाट होइन घरमा उतारिदिनुहोस्। विशेष गरेर पण्डितहरू चोखो नितो बस्नुपर्छ भने ठिक छ, म एउटा ब्राह्मणको छोरी हो, मलाई ब्राह्मण नलेखौँ। जसले ब्रह्म ज्ञान प्राप्त गरेको, शास्त्रीय ज्ञान प्राप्त गरेको छ त्यो व्यक्तिलाई मात्रै ब्राह्मण लेखौँ। दलित र मलाई एउटै क्याटेगोरीमा राखौँ। र दलित, अहिले दलित थरभित्रबाट पनि जस्तै ऋषिबाबु परियार जस्ता ब्राह्मणहरू हुनुहुन्छ, म उहाँहरूलाई ब्राह्मण भन्छु, नमस्ते गर्छु है। त्यस्ता चोखा चाहिँ ब्रह्मज्ञान प्राप्त व्यक्तिहरूलाई ब्राह्मण लेखौँ, होइन? के जातको नामै नलेखेर समानता ल्याउँ।
हजुरले भन्ने क्रममा
तर ब्राह्मणहरू जागेन भने, छेत्री ब्राह्मण जागेन भने यो केसमा सबैभन्दा अप्ठ्यारो आइलाग्ने छेत्री बाहुनहरूलाई र अरू जातिलाई नै छ है यो विषयमा।
तपाईँले एकदमै राम्रो कुरा उठाउनु गर्नुभएको छ है,
हेर्नुहोस्।
तपाईँले राम्रो कुरा एकदम उठाउनु गर्नुभएको छ है।
हजुर
अनि यो सम्बन्धमा चाहिँ तपाईँको अरू जातिबाट जो जो सांसद हुनुभएको छ उहाँहरूले चाहिँ किन बोल्न सक्नुहुन्न?
हजुर, सक्नुहुन्न किन यी विषयमा बोल्दा छेत्री बाहुन, अब छेत्री बाहुनै होला बढी बरु दलितको मुद्दामा बोल्ने जस्तो लाग्छ मलाई। तिनले पनि त्यो राज्य सत्ता क्याप्चर गर्ने बोल्ने हुन्।
कोही सांसदहरू अहिले बोलेकै कोही पनि सुनिन्न।
यसो यसो प्रचण्ड, ओलीदेखि लिएर बाबुरामदेखि लिएर होइन, देउवादेखि गगन थापादेखि लिएर दलितको बारेमा नबोलेका कोही छैनन्। सबै दलितसँग मिसिएका नेता छन्, तर तिनका घरमा व्यवहारमा लागू छ कि छैन? ओलीका बाउले दलित माने कि मानेनन्, प्रचण्डका बाउले माने कि मानेनन्, हामीलाई थाहा छ नि। म पनि यहाँ बोल्दैछु, मेरा बाउले मान्नुहुन्न, म पनि मान्दिनँ है। किन मानिनँ भन्दाखेरि मैले चाहिँ दलितसँग बराबर हुन भन्दा व्यवहारले समाजले गरिदिएन भने मलाई आफै अप्ठ्यारोमा पार्छ मेरो घर समाजले, आफन्तले होइन। हो यो अप्ठ्यारो कहिलेसम्म त म पनि अप्ठ्यारो फिलिङ गरिरहेको छु कि
अब हाम्रो श्री कृष्ण भाइले न्याय पाउँछ कि पाउँदैन त्यही मात्र विषय छौँ। अब किनभने
उहाँले दिने हो र न्याय।
पाउँछ कि पाउँदैन।
अहिलेसम्म तपाईँको यहाँ सुन्नु, अहिलेसम्म।
आमासँग उभिएको देखियो, के का लागि हो दिदी?
धन्यवाद। म आउँदै जाँदै त सधैँ गर्थेँ, तर उहाँको एउटा अवस्था जुन देखियो नि, यो अवस्थामा पुग्दा पनि राज्यले अलिकति सम्बोधन गर्ने के गर्ने खासै गरेको मैले बुझिनँ। र यो समग्र विषयमा चाहिँ एउटा मैले बोकेको यो प्ले कार्ड पनि मिल्दोजुल्दो हुन गयो कि यो चाहिँ एउटा हिरासतभित्र घटेको घटना, अर्को जातीयता जोडिएको घटना होइन। अनि यी घटना हामीले चाहिँ यहाँ दलित समुदाय बसेर आन्दोलन गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो उनीहरूको निजी जातिगत आन्दोलन हो भने जस्तो गरिरह्यो, तर वास्तवमा भनेको त यस्ता घटना त भोलि जो कोहीलाई पनि पर्न सक्छन् नि। यो त अन्याय हो, पीडा हो। उहाँले एउटा छोरा गुमाउनु भएको छ, छोरा गुमाउँदाखेरि पनि एउटा त जातिगत इस्यु जोडिन्छ नि यसमा, हेर्नुहोस् है। किन भन्दा त्यो बाबुले आत्महत्या नै गरेको यदि थियो भने पनि उसलाई चाहिँ जातिगत रूपमा मलाई म यो जातको भएको भएर मलाई यति गरे नि भन्ने एउटा पीडाले गरेको हुनुपर्छ त्यहाँ। अथवा घटना कसरी भयो भनेर देख्न पनि नपाउने, घटना पनि नपाउने, यस्तै गरी अहिले प्रहरीले गरिरहेका गडबडीहरू, यो भइरहेको गडबडी निरन्तरता पायो भने त भोलि पनि यो धेरैलाई पर्न सक्छ। न्याय कसरी लिने त?
राज्यले हिरासतमा व्यक्ति लगेपछि लिएको मिनटदेखि जवाबदेहिता हुनुपर्छ भनेर अस्पतालमा पुर्याउने, अनि के अरे उसको स्वास्थ्य परीक्षण गर्ने, उसको हातमा जिम्मा बुझाउँदा पनि, परिवारलाई जिम्मा बुझाउँदा पनि त्यस्तै अवस्थामा मान्छे बुझाउने भन्ने कानुन होइन र। तर राज्यले कहाँको एउटा लगनखेलको व्यक्ति लगेर उहाँ खुरकोटमा लगेर एक्लै राखिदिएर, खासमा पीडाले विक्षिप्त भएका व्यक्तिहरूलाई हिरासतमा एक्लै राख्नु हुँदैन। राज्यले अब त चेतावनी पनि दिनु पर्यो नि त हामी साराले। अनि यो त अलिकति षड्यन्त्रै जस्तो किन देखिन्छ भन्दा सिसी क्यामेरा पनि देखाउनु नहुने प्रहरीभित्रको भनिराख्नु भएको छ तपाईँहरूले, मैले धेरै मिडियाहरू हेरेँ। त्यही भएर यो मेरो इस्युमा प्रहरीलाई गल्ती नै गरेको छ भने ठिक ठाउँमा राज्यले राख्नुपर्छ। यस्तो कुरालाई मान्यता दिइराख्न थाल्यो भने भोलि पनि घटना घटिरहन्छन्। एकपटक यस्तो बिगार गरेकै हो पुलिसले पनि कारवाही गर्दाखेरि के हुन्छ त, होइन? सम्मान पनि हुन्छ, कसैको त छोरा गुम्या छ नि त, उहाँलाई क्षतिपूर्ति दिलाउँदा हुन्छ राज्यले यथेष्ट मात्रामा उहाँको।
यत्रो तपाईँको सुन्नु न, यत्रो 2/3 बहुमतको सरकारको सांसद, प्रत्यक्ष निर्वाचित सांसद खगेन्द्र सुनार र समानुपातिक सांसद रिमा विश्वकर्मा दुईजना गएर सिन्धुलीमै गएर गेटमा धरना बसेर यत्रो हङ्गामा गर्दाखेरि अहिलेसम्म पनि त्यो पोस्टमार्टमको रिपोर्ट आउँदैन भने यो गेम चाहिँ के भइरहेछ?
हजुर हजुर, यस्तो अब उहाँहरू चाहिँ त्यो राजनीतिको लागि जानुभएको थियो भन्छु म सिधै, होइन? अब तपाईँहरू कसैले पनि नरिसाइदिनु होला। उहाँहरूले अरू बेला लिए जस्तो उग्र रूप नलिँदा हुने विषयमा पनि उग्र रूप लिनुहुन्छ अरू बेलामा। त उहाँको त एउटा जीवन कुन तरिकाले गुमेको छ भन्दा सरकारको हातबाट गुमेको छ कि अरूको हातबाट होइन, जनताको हातबाट होइन। सरकारले उहाँलाई यथेष्ट क्षतिपूर्ति दिलाएर ससम्मान एउटा दोषीलाई दण्डमा लानको लागि उहाँकै सरकार छ अहिले। पहल नगर्ने, एक दिन जाने, हाइलाइटमा आउने, चुपचाप बस्ने। अनि यो एउटी आमा भविष्यको आड भरोसा मानेको छोरो गुम्यो, उहाँहरूको सन्तान गुम्यो जस्तो के हुन्छ? अनि रोएर बसिराख्ने, सुकाइराख्ने माइतीघर मण्डलामा यो त बिल्कुलै अमान्य काम हो नि त। उहाँहरूले सोच्नुपर्ने काम हो। हामीले ठाउँ पाइहाल्यौँ, अब यो विषयमा बोल्यौँ भने हाम्रो पद जान सक्छ। किन भन्दा रासोपाले पनि अलिकति दुई तिहाईको दम्बले बोलिस् कि तँलाई काटिदिन्छु भने जस्तो तरिकाले फालिदिइहाल्छु भन्ने तरिकाले चलेको छ सरकार। अनि उहाँहरूलाई चाहिँ अहिले आज पीडितको पीडाभन्दा संसद पोस्ट ठुलो त भएछ नि त, होइन र? आज भएको त्यो हो नि त। उहाँहरूलाई पीडितको पीडामा आउनुहोस् न त, उहाँहरू संसद छोडेर अर्को आन्दोलन चर्किन्थ्यो नि त यहाँ। उहाँहरूका कुरा त्यही हो, मैले बुझेको चाहिँ आफू आफूले बुझेका कुरा गर्ने हो।
अनि यो तपाईँको
तर समग्र विषयमा म अलिकति भन्न दिनु, हिरासतमा प्रहरीले राख्दाखेरि दलितका छोराछोरी मात्रै राख्दैन, छेत्री, बाहुन, जनजाति सबैका राख्छ। यो घटना आज कुनै पनि छेत्री, बाहुन र दलित बिचमा घटेको थियो भने हर्क साम्पाङ र आर्यन राई जस्ता आएर पनि यहाँ आगो लगाउँथे, जनजाति महासङ्घ उचालिन आउँथे, आङ्काजी शेर्पाहरू आउँथे। आज एकजना मगर बहिनी र श्रीकृष्ण विक होइन चाहिँ यो विवाद हुँदाखेरि उनीहरू गुपचुप बसेका छन्। आफ्नो जातभित्र पर्दा सबै लुकाउने, अर्को जातमा पर्यो भने डढेलो लगाउने, सबैले जातिगत आन्दोलन गर्ने, जातिगत राजनीति गर्ने, अनि यस्तै यस्ता नाराले संसद चलाउने, राज्य चलाउने, रवि लामिछाने माफ ढोगी ढोगी माफ माग्ने। अनि उहाँलाई चाहिँ हेर्नु त, उहाँले अहिलेसम्म गरिखानु पर्दैन थियो, मकै छोड्नु पर्दैन थियो, धान रोप्ने बिउ राख्नु पर्दैन थियो, गोडमेल गर्नु पर्दैन थियो। दुई तिहाईको सरकार छ त जे पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरामा भन्छु, हिरासतमा म पनि बसेको व्यक्ति हो, झुटा मुद्दा लगाएर यहाँ म त्यही भएर बसेको छु। मलाई साइबर ब्युरोले मेरो चरित्र हत्या गर्ने व्यक्तिकै नामबाट, महिलाहरूकै नामबाट चाहिँ मेरो मोबाइल बरामद गर्नको लागि पक्राउ गरेर दरबार मार्गको हिरासतमा राख्यो। त्यो हिरासतमा मलाई 15 दिन राख्दाखेरि के गरियो भन्नुहुन्छ भने मलाई चाहिँ त्यो पहिले रणबहादुर चन्साको होटेलमा थुनेर रङ्गियात फेला भनेर भिडियोहरू बनाइएको थियो। त्यो महिलाकै नाम, त्यो मलाई थुन्ने महिलाकै नामबाट मलाई साइबर क्राइम लगाएर अदालतले लगातार भोलिपल्टै प्रतिवेदन ल्याऊ भन्दा पनि साइबर ब्युरो मिलेर 15 दिनसम्म परीक्षण प्रतिवेदन लगिदिएन सरकारी वकिल र साइबर ब्युरो मिलेर। अनि उनीहरूले मलाई हिरासतमा के गरे भन्दा मलाई पनि एकजना दिदीसँग मात्रै एक्लै राखिएको थियो, तर मैले त बस्न सजिलै भएको थियो भनेर वास्ता त्यो विषयमा गरेको थिइनँ। तर के गर्यो भन्दा त्यहाँ चाहिँ मलाई कि त रणबहादुर चन्दसँग गरेको कागज च्यातिदे होइन, होइन भने तँलाई चाहिँ अदालतसँग मिलेर पूर्वपक्षको लागि जेलमा पठाउँछौँ भनेर व्यक्ति पठाएर धम्की।
हजुरको यो कुरा त हामीले धेरै आज चाहिँ हामीले तपाईँलाई
होइन होइन, यो विषय कति गम्भीर छ भन्नु न। हिरासतमा राख्ने एउटा इन्टेन्सनले पक्रिने, अर्को व्यवहार गर्ने त भयो नि। साइबर ब्युरोले मलाई पक्राउ गरेर चन्दको कागज च्यात होइन भने जेल पठाउँछौँ भन्न पाइन्थ्यो।
होइन, यो दलितले सुन्नु न, मैले भन्न खोजेको कुरा तपाईँको त त्यो केस अब दलितले चाहिँ एउटा अन्तर्जातीय विवाह गरेकै कारणले अन्तर्जातीय विवाह गरेको उसले त श्रीमती बनाएको, तर श्रीमती बनाएर ल्याएर कोठामा राखिसकेको मान्छेले त्यसलाई चाहिँ बलात्कारको झुटो आरोप किन लगाइयो र यहाँ समातेर कुरो मिलिसकेको केस फेरि खुरकोटमा रातारात लगेर किन मारियो?
हजुर हजुर हजुर,
र दलितले चाहिँ एउटा उपल्लो जातको चाहिँ नि केटी बिहे गरेको कारणले नै मर्नुपर्ने, यो कहिलेसम्म हो त? यो चाहिँ तपाईँहरूले यो विषयमा बोल्नु पर्दैन त?
अब म चाहिँ एउटा कुरा, तपाईँहरू कोही नरिसाइदिनु होला, मेरो दृष्टिकोणले मैले भन्न पाउँछु, मैले विश्लेषण गर्न पाउँछु। जबसम्म दलित भन्ने शब्द, जुन शब्द सम्मानजनक शब्द पनि होइन, अर्थमै नराम्रो शब्द हो होइन। तपाईँ एउटा घरको छोराछोरीलाई भन्नुहोस्, एउटै बाबुआमा ब्राह्मणको छोराछोरीलाई भन्नुहोस्, दुईटा छोरीहरू छन् या छोराहरू छन्, यो चाहिँ जेठो चाहिँ धेरै बाटो छ, एक्टिभ छ, अगाडि छ, फरवर्ड छ, यो कान्छो चाहिँ लोसे छ, यो चाहिँ हेपिएको छ, यो पेलिएको छ। छिमेकीले पनि यसलाई चाहिँ बाबुआमाले साह्रै हेप्छन्, यो चाहिँ पेलिएको छ भन्यो भने त्यो कान्छो चाहिँ निरीह नै बन्दै जान्छ, जेठो चाहिँ टाठो बाठै बन्दै जान्छ। दलित भन्ने शब्द राखिन्जेलसम्म राज्यले एउटा कुरा विभेदमा देखाइदियो।
अनि यो बुढी आमै अब यो कहिलेसम्म बस्नुपर्ने हो त यहाँ माइती घर मण्डलामा?
अनि नयाँ सन्तानले पनि जन्मेदेखि नै, सुन्नु न एकछिन, नयाँ सन्तानले पनि जन्मेदेखि नै म चाहिँ ब्राह्मण रे, मेरा छोराहरूले चाहिँ म चाहिँ ब्राह्मण रे भनेर ठुलो फिलिङ गरे होइन।
यो अब के
दलित भनेर म चाहिँ दलिएको भनेर जन्मिँदैदेखि उनीहरूलाई नराम्रो ट्याग भिडाइयो। अबको दिनमा त त्यो नगरौँ न, दलित शब्द हटाइदिउँ त। जात अघि त्यहाँ एउटा जात उन्मूलनको लागि भनेर आउनु, ल जातै उन्मूलन गरिदिउँ देशबाट, ब्राह्मण पनि नलेखौँ, क्षेत्रीय दशनामी ठकुरी यो आदि इत्यादि जनजाति दलित केही नलेखौँ, त्यसको भोलिपल्टबाट समानता आउँछ। नयाँ नयाँ सन्तानले पनि दलित भनेको के हो मम्मी, स्कुलमा पनि दलित भनेको के हो, फलानु फलानु किन यसो गरे, उसलाई छोएको खाँदैन थिए, उसलाई पनि नयाँ सन्तानलाई पनि फिलिङ भएन र त्यो पार्नाले श्रीकृष्ण विकको केसमा फगत एउटा अहिले देखाउँदाखेरि त क्षेत्री बाहुन समुदायमै पनि यो बालविवाह भनेका केसतिर यस्ता जोडिएका त धेरै छन्, तर यो केसलाई चाहिँ प्रष्ट रूपमा हामीले जात जोडियो भन्न सकिन्छ।
यो अहिले यो जुन केस हेरेको थियो सांसद जुन खगेन्द्र सुनारले, अहिले कता कता खगेन्द्र सुनार माथि पनि शङ्का गर्नुपर्ने देखिन्छ,
हेर्नुहोस् है हजुर, होइन उहाँहरू त अहिले किन चुपचाप बस्नु भएको छ भन्ने कुरामा त शङ्का गर्दा भइहाल्यो नि। उहाँहरू समस्याको समाधानको के अहिलेको लागि सुँगुरलाई पूजा गरेर ल्याएको छ वैदिक सनातनी र हामी आफैले होइन, सुँगुरले दिशा खान्छ भनेर चाहिँ त्यो पहिले अब खाना त क्षेत्री बाहुनले मासु खाने परम्परा होइन, तर विशेष गरेर कुखुरा र सुँगुर बङ्गुरले मान्छेको दिशा खाँदो रहेछ।
कतै यो केसमा चलखेल त भइरहेको छैन।
त्यो मानेमा चाहिँ राल खकार खान्छ आदि इत्यादि होइन, मासु खान्छ, मासु त खाएको त्यसै पनि बाहुनले खाए पनि मासु नै भयो, तर जे भए पनि त्यो दिशा खानेलाई नखाऊ है भनेर छुट्याएको रहेछ होला। क्षेत्री बाहुनले खासमा बाहुन भन्नेहरूले चाहिँ खसीको पनि नखाए हुने हो। अब यो फेरि नखाए हुने हो भन्दाखेरि प्रकृतिले
दिदी, जस्तै म अघिकै विषयमा क्या, जस्तै किराँत भनेको चाहिँ शिवजीको जङ्गली रूप हो भन्नुभयो होइन।
बिल्कुल बिल्कुल
अब एउटा इतिहासमा चाहिँ कहाँनिर के पनि पाइन्छ भने अब किराँत भनेको चाहिँ एउटा अनैतिक सम्बन्धबाट जन्मिएको सन्तानलाई चाहिँ किराँत भनेर नामाकरण गरियो भनेर कहीँ कतै लेखेको पनि पाइयो होइन। त्यसलाई चाहिँ पछि यो चाहिँ बाहिरबाट इतिहासमा
केमा लेखेको पाइयो, बाहिर राजनैतिक रूपमा पाइयो कि शास्त्रीय रूपमा पाइयो?
शास्त्रीय रूपमा त्यसरी लेखेको पाइयो होइन।
अब मैले चाहिँ सालाखाला यो विषय पढेको अध्ययन गर्न खोजेकै हो होइन।
अनि फेरि त्यो
यो पहिले यो एमएनओसँगको एकदम झगडा परेको बेलामा किराँत किराँत भन्छन्, किराँत भनेको के हो? किराँत भनेको त यही हो, पशुपति नाथ नै हो। पशुपति मान्दैनौँ भन्छन्, गाई पुज्दैनौँ भन्छन्। पशुपति र गाईको सिधै किंवदन्ती नै जोडिन्छ। गाई आएर पशुपतिनाथ भएको ठाउँमा दुध चढाएको भएर गोपाल वंशको उसमा होइन, पशुपतिको किंवदन्तीमा गाई आएर दुध चढाएको ठाउँमा खोज्दाखेरि ज्योतिर्लिङ्ग स्थापना भयो, शिवलिङ्ग स्थापना भयो भनिन्छ।
फेरि त्यो कसले लेख्यो
शिवलिङ्गमा गाईको दुध चढाइन्छ। उहाँहरू त्यो पनि मान्दिनँ, ऊ पनि मान्दिनँ, म किराँत चाहियो भन्नुहुन्छ, अनि पशुपति ढोग्दिनँ भन्नुहुन्छ। पशुपति भनेको खासमा भन्नुहुन्छ भने पशुहरूको पति हो। हामी पनि पशु हौँ, हेर्नुहोस् है।
होइन, कसले इतिहास लेख्यो भन्ने कुरा होला नि दिदी। इतिहास कसले लेख्यो अथवा कुन दृष्टिकोणबाट लेख्यो भन्ने कुरा होला नि।
यसो हुन्छ, उहाँहरू नेपाली भूमि र वैदिक सनातनी भूमिले लेखेको इतिहास मान्नुहुन्न। उहाँहरूलाई इतिहास पढाउने पात्रै फरक, कक प्याट्रिकहरू भन्ने फरक छन् है। उनीहरूले पढाएको मान्नुहुन्छ उहाँहरूले इतिहास होइन। अनि यता मैले यसैमा भने मार्भिन ह्यारिसले त गाई पढाइदिएछ नि त, बुझेन? यत्रो यस्ता व्यक्तिबाट गाईसँग के द्वन्द्व गर्छौ? पशुमाथिका महापशु किन हुन्छौ? गाईसँग द्वन्द्व गर्नु मसँग रिस उठेर, मेरो जातसँग रिस उठेर, त्यो गाई त पशु हो। अनि किराँत भनेको त पशुको पति हो होइन। पशुपति भनेको सिधा रूपमा उनीहरू हिन्दूले मान्ने देवता भन्छन्, पशुहरूका पति। त्यहाँ ज्योतिर्लिङ्ग र सूर्यको किरण आएर डाइरेक्ट लिङ्क आएको भएर पशुपतिलाई माथि सूर्य भगवान्लाई भनेको है पशुहरूको पति। सूर्य भगवान छैन भने कुनै प्राणी नै छैन, पृथ्वी हिउँको डल्लो बन्छ होइन। पशुपति भनेर शिवजीलाई मानियो। शिवजी भनेको सूर्यको रूप भनेर धेरै ठाउँमा तपाईँहरूले ब्रह्मा विष्णु महेश्वर भनेको पनि ब्रह्मा पृथ्वीको रूप, विष्णु अक्सिजन, हामीलाई हावा दिने अक्सिजन छ नि जुन, उनलाई विष्णु भनिन्छ। तपाईँले अहिले हाम्रो धर्मशास्त्र केलाउनु भयो भने अधिकांश विष्णु मानिने चाहे तुलसी, बर, पिपल, दुबो, बेल जेसुकै मान्नुहोस्, त्यहाँबाट अक्सिजन 24 घन्टा अक्सिजन फाल्ने प्लान्टहरूलाई विष्णु भनेको हुन्छ। भनेको विष्णु भनेको चाहिँ अक्सिजन, प्राणवायु, प्राणवायु भन्दो रहेछ हाम्रो धर्मशास्त्रमा।
त्यो पनि मान्दिनँ भन्नुहुन्छ, विष्णु मान्दिनँ भनेको प्राणवायु मान्दिनँ होइन, ब्रह्मा मान्दिनँ भनेको धरती मान्दिनँ।
ठिक छ, त्यो धार्मिक व्याख्या भयो होइन।
अनि
तपाईँले त्यो धार्मिक व्याख्या भयो, धार्मिक रूपमा व्याख्या गरिएको विषय भयो होइन। अबको यो तरिकाबाट अथवा यो गतिमा श्रम संस्कृति आर्यन राईहरू माननीय हर्क साम्पाङहरू अगाडि बढ्दाखेरि उहाँहरूको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ?
म चाहिँ बिल्कुलै भन्छु उहाँहरूको पृष्ठभूमि सबै कुरा विचार गर्दाखेरि उहाँहरू जातिवादी हुनुहुन्छ। उहाँहरूले बाहिर नारा त श्रम संस्कृतिका ल्याउनु भयो, भित्री नारा र उहाँहरूको जन्म, उहाँहरूले आवाज झिक्न थाल्दा, उहाँहरूले देशमा आवाज झिक्न थाल्दाखेरि कुन रूपमा झिक्नु भएको थियो पहिलेका स्ट्याटसहरूले बुझिन्छ।
होइन, भित्री रूपमा उहाँहरू जातिवादी हुन्।
त्यही भएर म चाहिँ प्रतिपक्षको रूपमा बलियो तरिकाले उहाँहरू आउनु भएन भोलि यहाँ चाहिँ जातिगत आन्दोलनहरू, लडाइँहरू, विखण्डनहरू आउन सक्छ, धार्मिक लडाइँहरू आउन सक्छ। उहाँहरूको बिल्कुलै एउटा देखाउने नारा र भित्रबाट चपाउने अर्कै कुरा देख्छु म दाँत होइन। त्यही भएर उहाँहरूले पहिले क्लियरली बोल्नुहोस्, हिजोको एमएनओ त्याग्नु भएको कि होइन, जातिवादी आन्दोलन त्याग्नु भएको कि होइन। आज पनि उहाँहरूले राजनीति छेड्दै गर्दाखेरि उहाँ पश्चिममा गएर गुरुङ र मगर फकाउनु भएको हुन्छ, बिचको छेत्री बाहुन छोड्नु भएको हुन्छ। अनि भित्री भित्री रूपमा नाराहरू उहाँहरूले छेत्री बाहुन र जनजातिहरू जुधाउने नारामा लानुभएको हुन्छ। यो कुरा त्याग्नुहोस्, तपाईँहरू देश हाँक्ने राजनीति गर्ने भए हामी पनि यही भूमिका माटोका जनताहरू हौँ र राई लिम्बूबाट प्रताडित भन्नु पर्यो। अब उहाँहरूले भन्नुहुन्छ नि जसरी म चाहिँ ताप्लेजुङ जिल्लाको, ताप्लेजुङ जिल्ला पनि राई लिम्बूको बस्ती भएको ठाउँ हो। अल्पसङ्ख्यक छेत्री बाहुन छ त्यहाँ, एकदम नगन्य 5-7वटा घर छेत्री बाहुनको छ, सबै राई लिम्बूको भने चाहिँ त्यहाँको म अल्पसङ्ख्यक हो, उहाँहरूबाट पीडित हो म त्यहाँ सिधा भनौँ भन्दा होइन र। बहुसङ्ख्याले अल्पसङ्ख्यकलाई पेल्यो भन्नुहुन्छ नि त, हाम्रो ठाउँमा त राज्य त राई लिम्बूको छ नि त। त्यो भएको कारणले जातिगत रूपको राजनीति गर्नुहुन्न भने ठिक छ, हामीले पनि सहेरै बसेको, मानेरै बसेको, मिलेरै बसेको, राई लिम्बूहरूसँग हामीले अर्म पर्म गरेरै बसेको। जातिगत आन्दोलन झिक्नुहुन्छ, त्यो हिजोका नाराहरू तपाईँको हटाएको छैन। गाईको रिस गर्नुहुन्छ, एउटा गाईलाई तडपाई तडपाई छेत्री बाहुनले पूजा गर्ने भनेर मार्नुहुन्छ, पशु मारेको थाहा पाउनुहुन्न, कफी खानुहुन्छ होटलमा गएर नारिएर, चिया खानुहुन्छ दुधको, उहाँहरू सधैँ सादा सादा कफी खानुहुन्छ, सादा चिया खानुहुन्छ। सोधिदिनुहोस् उहाँको घरको बच्चा आमा मऱ्यो भने राई लिम्बूको बच्चा, उहाँहरूले गरेको राजनीतिको बच्चालाई के प्याउनुहुन्छ? त्यही भएर राई लिम्बूसँग हामी बच्चादेखि मिलेर बसेको समुदायमा विखण्डन नल्याउनुहोस्। हलेसी महादेव राईले स्थापना गरेको भनेर छेत्री बाहुन गएर पूजा गर्छ के, त्यसको धज्जी उडाउने हर्क साम्पाङहरूले यो खालको नगर्नुहोस्। तपाईँहरू यो देशका हो भने यहाँभित्र भएका वैदिक सनातनी सभ्यताको तपाईँहरूले चाहिँ संरक्षण गर्नुपर्छ, जीर्णोद्धार गर्नुपर्छ। पशुपति र लुम्बिनी ढल्यो भने, भत्क्यो भने म जीर्णोद्धार गर्छु भन्न सक्नुपर्छ। किराँत मान्नुहुन्छ भने आकाश भैरवको मूर्ति संरक्षण गर्नुपर्छ, पशुपतिको मूर्ति, पशुपतिको मन्दिर संरक्षण गर्नुपर्छ। उहाँहरूले पशुपतिलाई जीर्णोद्धार गर्नुपर्छ, योगदान दिनुपर्छ, श्रमदान दिनुपर्छ त्यहाँ पनि होइन।
तपाईँलाई यो विषय जोड्छु कि तपाईँले त यलम्बर पनि खासमा नेवारहरूको राजा हो भन्नुभयो क्या।
हजुर, यलम्बर भनेको शिवजीको एउटा रूप, तर नेवारहरूले मात्रै संरक्षण गरेर अहिलेसम्म यलम्बरको परिचय राखिदिएको भनेको नेवारले मात्रै छ। हर्क साम्पाङ र आर्यनले चाहिँ यलम्बरको पहिचान राख्न के गरे, कहिले के गरे, इतिहास बचाए? अनि एउटा मरिसकेको राजा पछि के भयो भन्दा उहाँहरूले खोजेको यलम्बर भनेको चाहिँ जस्तै शिव भनेर मेरो नाम तपाईँको नाम हुनसक्छ नि, त्यस्तो एकजना राजा थिए होला, तर त्यो राजा छैनन्। तिनले नेपाल एकीकरण गरे होइन, तिनले धरान बनाएको होइन, होइन, तिनले नेपालको मेची महाकाली जोडेको होइन। अनि न्यु मात्रै खोजिराख्ने, मेरो जातको चाहिन्छ भने आज आर्यन र हर्क साम्पाङले पृथ्वीनारायण शाहले जोडे जति नै नेपाललाई जमिन जोडुन्, एउटा जिल्ला जोडेर देखाउन्। गुमेका सिमाना छन् नि भूमिका पिलरहरू, त्यसलाई मात्रै त्यो भूमि पुनः स्थापना गरेर नेपालको नाममा गाभेर देखाउन्, हामी राजा मान्थ्यौँ होला नि त्यो दिन। तर जसले दुःख गरेर भूमि जोडिदिए त्यो देशको नागरिकता लिने, नेपाल नागरिकता लिनु भनेको पृथ्वीनारायण शाहको योगदान हो कि होइन? पृथ्वीनारायण शाहको फोटा च्यातेर थुकेर कालो दलेर होइन, गालामा कालो दलेर पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहका फोटा लात्ती हान्ने आर्यन हर्क साम्पाङहरू हुन् कि होइनन्? उनीहरूलाई त नेपाल लेखेको, नेपाली लेखेको नागरिकता लिन नैतिकता नै छैन। दण्ड दिए हुन्छ राज्यले के, होइन भने स्वीकार्नु पर्यो नि त। मेरो इतिहास फलानाहरूले जोडेको राज्य एकीकरणको इतिहास, त्यो बेलामा नेपाल थिएन, नेपाल नभएको भए मेरो नेपाल लेखेको नागरिकता हुने थिएन होइन। मैले कति पनि मेरो पुर्खाले लडेर भूमि जोड्न सकेनन्, किराँत थियो अरे एउटा राज्य गुमाए, लडेर जोड्न सकेनन्। कसले गुमायो? पुर्खाले गुमाए, लडेर पुर्खाले राखेको रहेको भए उहाँहरू किराँत राज्यकै नागरिक हुनुहुन्थ्यो होला, नागरिकता हुन्थ्यो होला होइन। आज चिनले विश्वमा कति देश गाभ्यो, भारतले कति देश गाभ्यो, नेपालले कति सानो 2200 2400 टुक्रा गाभ्यो, अनि एउटा राज्य स्थापना गरे। त्यहाँभित्र मेरो हिजो हारेको राज्य चाहियो, हारेको राज्य चाहियो भन्दा आज चिनले ताइवान तिब्बत फिर्ता दिएको छ।
भारतले चाहिँ सिक्किम र दार्जिलिङ फिर्ता दिन्छ, त्यस्तै हो नेपाल एउटा ठुलो भूगोल भएको छ। यति भए पनि एउटा सानो राज्यमा हामी मिलेर बस्नुपर्छ र समग्र मेची महाकालीका जनता जेसुकै जातको होस्, हामीले नेपालको भूमि र हाम्रा पिलरहरू जोगाउनु पर्छ है भन्नुको सट्टा मलाई त्यो किराँत चाहियो। कहाँ हो भूमि देखाउनुहोस् ल, किराँतको किराँत भनेको भूमि देखाउनुहोस् त उहाँहरूले कहाँ हो भनेर।
अरुण पूर्व भनिरहेछन् पल्लो किराँत।
जे जे बनायो त्यही त्यही हुन्छ, विदेशीहरूले लेखेको इतिहासले हुन्छ। कहाँ गयो त त्यो? आज जोडियो त इतिहासको कालखण्डमा लडाइँ गर्ने, भूमि जोड्ने, देश जोड्ने थियो अभियान होइन, त्यसमा जोडिएर भएको उहाँहरूको मैले अघि भन्दैछु नेपाली नागरिकता फालिदिनुहोस् न त, उहाँहरू कहाँको लिनुहुन्छ त्यो दिन हेरौँ। उहाँहरूले किराँत राज्य स्थापना गरेर देखाउनुहोस् ल। ल अहिले पनि लडाइँ गर्दाखेरि हुन्छ, आउने हो लडाइँमा अबको युगमा उहाँहरूलाई यो देशै ठुलो। हजुर
सपोर्ट गरे जस्तो देखियो कि तपाईँले अहिले
हजुर पनि राजसभा हो।
होइन, मेरो त आजसम्म पार्टी नै केही छैन, तर मैले जसले जे गरे त्यो कुरामा सत्य तथ्य ओकल्ने हुनाले सत्ताधारीहरूको चाहिँ पक्षमा बोलिदियो भने जय जयकार कमाइन्छ होइन, सत्ताधारीहरूको विपक्षमा बोलिदियो भने यो टार्गेटमा परिन्छ, नराम्रा कमेन्ट आउँछन्।
पहिला राजा ऊ होइन तपाईँ, राजा होइन,
तर सत्य तथ्य त तपाईँहरू पनि केलाउन सक्नुहुन्छ नि है।
डराउनु भएको हो तपाईँ?
तपाईँ
दुई तिहाईको सरकार
अदालतमा उपस्थित
अलिकति मनमा चाहिँ डर रहेछ तपाईँलाई।
डराउनु भएको हो?
किन डर?
तारा बरालाई अलिक डर चाहिँ रहेछ, राष्ट्रसभा देखेर डर
अहिले हाम्रो यो
डर
लाग्यो होला।
श्रीकृष्णको विषयमा बोल्नु अनि
त यस्तो हुन्छ नि त, नभएका मुद्दा हालेर फसाउँछन्, अनि उनीहरूलाई मन पर्यो भने उनीहरूले बच्नु छ भने भएका सत्य मुद्दा पनि मुद्दा फिर्ता लिइदिन्छन्, फसाउलान् कि भन्ने त हामीलाई पनि डर छ नि त।
श्रीकृष्ण भाइले चाहिँ अब पाउँछ कि पाउँदैन
हिजो पनि फसेकै हो, रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि फसेको मान्छे हो म है, अनि बोकेर बसेको हो।
भन न, भान्जा भान्जा अब फेरि यी गर्नु पऱ्यो क्या त्यो,
मैले त गल्ती गरेको थिएन, तपाईँहरूको त्यत्रा मुद्दा फिर्ता हुन्छन् भने मेरो मुद्दा किन फिर्ता नहुने? र म च्यालेन्जका साथ भन्छु, मेरो मुद्दा जहिलेसम्म फिर्ता हुँदैन, मलाई फसाइएको छ त्यो दिनसम्म रवि लामिछाने मेरो संसद हो, मेरो संसद हो, मैले त डबल बोल्न पाउँछु के है।
यहाँ आउनु भान्जा।
रवि लामिछानेले भनौँ
मेरो निर्वाचन क्षेत्रको संसदले 16 अर्बको घोटाला पनि सफाइदिन्छ, म निर्दोष नारीलाई थुन्छ भने मेरो सुनवाई गर्ने व्यक्ति को?
भनेपछि ताराजी रवि लामिछाने
मैले त भन्न पाउँछु नि।
रवि लामिछाने
ज्यूको कुरा गर्यो, बालेन शाह त ठिक छ नि अहिले?
हजुर,
बालेनले तपाईँलाई लगेर
बालेनले गरेका अरू सबै काम ठिक लागेको, तर प्रधान न्यायाधीश छनौटमा उहाँले पहिल्यै चुक्नुभयो,
ठिक लाग्यो
के चाहियो?
उहाँले गरेको गल्तीले गर्दाखेरि आजको गल्ती भयो होइन र?
प्रश्न आउँछ, खतरा आउँछ भाइ।
उहाँले प्रधान न्यायाधीश गलत तरिकाले छनौट गर्नुभयो। प्रधान न्यायाधीश गलत भन्दिनँ म, प्रक्रिया गलत भयो, अहिलेको व्यक्तिलाई दोष लगाउँदिनँ म, तर त्यो प्रक्रियाले गर्दाखेरि यहाँ 16 अर्ब राज्य कोषमा आउने पीडितहरूले राहत पाउने सबै गयो, अनि राज्य कोष सकिने भयो, वैदेशिक ऋण थपिने भयो।
बालेन शाहले?
त्यो कारणले गर्दाखेरि उहाँले गरेको यो निर्णयले कति ठुलो घाटा लगाउनु भयो त।
बालेन शाह रवि बालेन शाह बालेन शाहले के भन्नुहुन्छ बालेन सरकारलाई ठ्याक्कै भन्नुहोस् न ल।
बालेनलाई चाहिँ यही तरिकाले चाहिँ तपाईँले राम्रै काम गरेर जानुहुन्छ भने यो काम स्थापित गर्नको लागि तपाईँको पार्टी नै बाधक भएको छ, बुझ्नु भएको छ कि छैन? भित्री भित्री रूपमा अहिले रासोपाका सांसद छान्यो भने 30% त सबै उनीहरूले कारवाही गरे जस्तै ढाका कुमारहरूलाई गरे जस्तो कारवाही गर्नु भने 30% संसद सकिने रहेछन् है। रासोपा एउटा फोहोरको डङ्गुर हुँदै रहेछ भन्ने कुरा अब अहिले उनीहरूले गरेका क्रियाकलापले देखिँदै आए। काम जति जति राम्रा गरेको छ बालेन एक्लैले गर्नुभएको देखिएको छ। त्यसैले बालेन यही
बालेनले मात्रै हो।
तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने म त हिजो अस्ति पनि भनेको थिएँ, बालेन तपाईँले एउटा परिपक्व स्थायी अभिभावक राजतन्त्र देशमा स्थापना गर्नुहोस्, प्रधानमन्त्री तपाईँ नै भएर चलाउनुहोस्, तर रासोपाको फोहोरको डङ्गुरले तपाईँ पनि मौरीको स्थान छोडेर झिँगा बन्नु पर्दैछ है। अब झिँगामा परिणत नहुनुहोस्, मौरीको मौरी तपाईँ फुलमा फुलमा रमाउने र मान्छेलाई औषधि तत्त्व भएको मह दिने बन्नुहोस्। रासोपा त झिँगा भइसक्यो, फोहोरको डङ्गुरमा डुबिसक्यो, म चाहिँ खुल्ला रूपले भन्छु है।
हामी सधैँ यो सडकमा आएर यसरी नै चिच्याउँछौँ। सडकमा हामी सबै जनावर प्रेमीहरू आज हामी थोरै छौँ, भोलि अरू धेरै अझै धेरै थप हामी सब जनावर प्रेमीहरू आएर यो बच्चाहरूको लागि लडाइँ गर्छौँ। सरकारसम्म यो हाम्रो आवाज पुगोस् र हाम्रो नेपालमा यति धेरै जनावर प्रेमीहरू हुनुहुन्छ, हरेक सचेत नागरिकहरूले माया गर्नुहुन्छ, हेला गर्ने कम हुनुहुन्छ, माया गर्ने धेरै हुनुहुन्छ। त्यो कारणले गर्दा माया गर्नेहरूको भावनाको कदर गर्दै जनावरले कानुन बनाउने, सरकारले कानुन बनाउनै पर्छ। बाँदर मार्न पाइँदैन, बन्ध्याकरण।
आउनुभयो र सुकुम्बासीको नाम मात्र हो भन्न खोजेको।
होइन, अब सरकारप्रति हाम्रो कुनै आक्रोश छैन। बालेन सरकारलाई हाम्रो समर्थन नै छ।
आदेशमा आउनुभएको।
बालेन सरकारले राम्रो गर्नुपर्छ। यो देशलाई उहाँहरूले काया प्लट गर्ने भन्नुभएको छ, काया प्लट गर्नुपर्छ। उहाँहरूले 2/3 मत प्राप्त गर्नुभएको छ, त्यो मतको सदुपयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो, शुभेच्छा हो। जनताले पनि त्यही भएर मतदान। तर विडम्बनापूर्ण काम चाहिँ के छ भन्नु छ भने हामी त 100 दिन नबोल्ने भनेर बसेका थियौँ। उहाँले डे वानदेखि नै यस्ता निर्मम कामहरू सुरु गर्नुभयो। सरकार सञ्चालन गरेको 7 दिनभित्रमा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने निर्णय गर्नुभयो। अनि यस्ता खालका निर्णयहरू।
हुने, सुकुम्बासीहरूलाई चाहिँ बसिरहेको स्थानबाट बिना कुनै तयारी चाहिँ त्यहाँबाट खेम्ने कामहरू हुने भइसके पछाडि यो बसी टेक्नु स्थिति उहाँहरूले नै सिर्जना गर्नु भएन नि त। त्यस पछाडि हामीलाई सडकमा आउनको लागि सरकारले नै बाध्य बनाइरहेको छ र त्यस कारण हामी सडकमा आउनु पर्यो।
ए सुकुम्बासीको नाम लिएर तपाईँहरू चाहिँ विद्यार्थी जुन खारिज विद्यार्थी, तपाईँले सुकुम्बासी पनि लेख्नु भएको छ, सुकुम्बासीलाई न्याय दिए भनेर।
सुकुम्बासी पनि हाम्रै साथीहरू, हाम्रै वर्गको मान्छेहरू हो नि। को हो सुकुम्बासी भन्नु त? तपाईँसँग जमिन छ र न तपाईँ सुकुम्बासी हुनुहुन्न। जमिन नहुने त हामी सबै सुकुम्बासी हो नि। जसको जमिन छैन सबै सुकुम्बासी हो। अनि सुकुम्बासीमाथि आक्रमण हुँदा तपाईँ नबोल्ने होइन, विद्यार्थीमाथि आक्रमण हुँदा तपाईँ नबोल्ने, मधेसीहरूलाई चाहिँ 100 रुपियाँ सामान ल्याउन नदिँदा तपाईँ नबोल्ने, अनि तपाईँ बोल्नुहुन्छ चाहिँ कति बेला?
अहिले सुकुम्बासी
जब तपाईँकै छातीमा गोली ठोकिन्छ अनि बोल्न सुरु गर्ने हो र?
अब सरकारले चाहिँ जुन अहिले विद्यार्थी खारिज, भ्राते सङ्गठन खारिज भनिरहेछन्, लगत्तै अब बर्डर पनि एकदम टाइट गर्यो। 22-25वटा बर्डर छन् सुदूरपश्चिमदेखि लिएर यहाँ तराईको मधेस वीरगञ्जसम्म। त्यहाँको जनता त थुप्रै छ त। अब त्यहाँ 1 किलो 2 किलो चिनी ल्याउने लगायत यो सरकारले के भन्नु खोजेको?
होइन, यस्तो
भारतले भोलि एक्सन लियो भने नेपालको के होला भन्नु खोजेको त?
यो के हो भने अहिले वास्तवमा भर्खरै जनताले मत दिएको उहाँहरूलाई होइन, भर्खरै मत दिएको पार्टीको विरुद्धमा तुरुन्तै सडकमा जाने कुरा गाह्रो कुरा हो। हामी त उहाँहरूलाई मत नदिनु भनेर हिँडेको, यद्यपि हामीले पनि मत पाएनौँ होइन, हामी सडकमा आइ नै हाल्यौँ। तर जसले मत हाल्नुभएको छ उहाँहरूको अझै पनि अपेक्षा के छ भने यो सरकारले केही न केही राम्रो गरोस् भन्ने उहाँहरू अझै पनि चाहनुहुन्छ। तर सरकार त्यो दिशामा छैन। उहाँहरूले विभिन्न चिजमा छोइराख्नु भएको छ के, उहाँहरूले मधेसीलाई छोइराख्नु भएको छ, विद्यार्थीलाई छोड्नु भएको छ, कर्मचारीहरूको ट्रेड युनियनहरू खारेज गरिदिनु भएको छ, शिक्षकहरूलाई के भनिदिइराख्नु भएको छ। हरेक क्षेत्रमा उहाँहरूले चाहिँ के त भनेपछि त्यो अरिङ्गालको गोलामा हात हाले जस्तो सबैतिर हात हाल्नु भएको छ। यो सरकार फेरि पनि ठिक ठाउँमा टेकोस् भन्ने हाम्रो अपेक्षा हो। तर उहाँहरू लगातार स्टेप बाई स्टेप हरेक दिन के छ त उहाँहरूले काण्ड दिने, हरेक दिन इस्यु दिने, हरेक दिन फन्डा दिने स्थितिमा अहिले चाहिँ स्थिति पुग्यो।
सरकारले चारैतिर फोहोर देखे जस्तो लाग्यो तपाईँलाई कि के हो? सरकारले न्यु खोजेको कि चारैतिर फोहोरै फोहोर त्यसलाई क्लिन गर्न खोजेको?
होइन के यो उहाँहरूसँग कुनै प्लान छैन। उहाँहरू विभिन्न काउन्सिलहरू गठन गर्नुभयो भदौ 23 गते, त्यही बेलामा केपी ओलीले चाहिँ नि सञ्चार माध्यमहरूमाथि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो। अनि त्यही मौका समाएर नेपालका युवाहरू विद्यार्थीहरूलाई प्रयोग गरेर उहाँहरूले चाहिँ नि एउटा सत्तामा जाने भर्याङको रूपमा चाहिँ विकास गर्नुभयो र उहाँहरूसँग कुनै पनि प्रकारको प्लान छैन, कार्यक्रमहरू छैन नि त। एमबेसीले जे प्लान बनाइदिन्छ त्यही उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ। आइतबार छुट्टीको योजना ल्याउनु भयो, यो के यो छुट्टी व्यावहारिक छ? यो छुट्टीको विषयमा उहाँहरूले विद्यार्थीसँग छलफल गर्नुभयो, शिक्षकसँग उहाँहरूले छलफल गर्नुभयो, विश्वविद्यालयमा गएर उहाँहरूले छलफल गर्नुभयो तपाईँहरूलाई छुट्टी चाहिन्छ कि चाहिँदैन भनेर। उहाँहरू युरोप पढेर आउनुभएको, अमेरिका पढेर आउनुभएको, उहाँहरूले पढेको ठाउँमा आइतबार छुट्टी हुन्थ्यो भनेर नेपालमा छुट्टी दिएर हुन्छ होइन?
यो तपाईँले भन्नु खोजेको बाहिरको चलखेल भइरहेछ भन्नु खोजेको?
उहाँहरूले सबै क्रियाकलापहरू, उहाँहरूका नीति हेर्नु, कार्यक्रम हेर्नु, उहाँहरूले हरेक कुरा प्रिपेयर भएका एमबेसीले तयार गरिदिएका कार्यक्रम ल्याएर चाहिँ नि सरकारबाट घोषणा गर्नुभएको छ।
नीति तथा कार्यक्रम त तपाईँहरूको पुराना सरकारले जुन ल्यायो त्यही नै कपी गरेर ल्यायो भनेर तपाईँकै नेताहरूले भन्नुभयो होइन र?
संसदमा काहीँ त्यो अब
यो त प्रचण्डले भनेकै थियो त, यो त सेम हामी
अनि तपाईँले आज आएर कसरी भन्नुभयो त भन्नु?
सुन्नुहोस्, हामी त सरकारमा कहिले पनि गएका छैनौँ।
होइन, तपाईँका नेताहरू त सरकारमा छन् नि त।
एकपटक चित्रबहादुर केसी जानुभयो, विगत अरू पार्टी हामी सुन्नु, यो सुन्नु होइन, सुन्नु, एउटा कुरा के साँचो हो भने हिजोका तिनीहरू ल्याएको भन्दा फरक छैन, त्यो कुरा साँचो हो।
तपाईँका नेता सरकारमा थिए कि थिएन त्यो भन्नु पहिला।
फरक किन?
अनि कसरी
हिजो सुन्नु
सेम
भन्नुभयो तपाईँले विदेशी
सुन्नु, त्यो
कपी भनेको छ,
चल्के कसरी भन्न सक्नुभयो?
जनताको पक्षमा छैन के। हिजोको नीति कार्यक्रमले पनि जनतालाई सम्बोधन गर्दैन, त्यो तिनीहरूले दलालहरूलाई हुने खानेहरूकै पक्षमा उनीहरूले गर्थे होइन।
त्यसो भए पहिलाका सरकारले पनि गरेको थियो होला नि त, विदेशी चल्के पहिलाको सरकारले नि गरेको थियो होला भन्न खोज्नु भएको।
हो, हिजो पनि गर्यो नि, हिजो पनि अमेरिकाको दलाली एमाले काङ्ग्रेस माओवादीले गरेको होइन। दलाली गर्दा गर्दासम्म सुन्नु, हामी किन बोलेनौँ?
किन बोल्न सक्नु भएन, अहिले आएर कसरी बोल्नुभयो भन्नु त?
हामी जहिलेसुकै बोल्यौँ नि। यिनीहरूले दलाली गर्दा गर्दा नपुगेर के भएको भन्नु छ भने अमेरिकाले थप दलाली गर्ने पार्टी ल्याइदिएको न हो, रवि लामिछाने र बालेन।
किन आउनुभएको?
म आज माइती घर मण्डलामा किन आएको भनेदेखि नि हाम्रो देशमा न्याय निसाफ भन्ने भएन।
किन, कसरी?
कसरी भनेदेखि नि यहाँ सबै चाहिँ नि तपाईँको विदेशी दलालहरू भयो होइन। त्यो विदेशी दलालहरूले आफ्नो स्वार्थ अनुकूलको काम कुरा बाहेक जनताको सुव्यवस्था र चाहिँ नि तपाईँको न्याय निसाफको काम कुरा गर्ने भएन। जस्तै अहिले पछिल्लो घटना श्रीकृष्ण विकलाई तपाईँको यहाँ चाहिँ नि पैसा खाएर पुलिस कस्टडीमा मारिएको छ है। किनभने हाम्रो खान नपाउने नेपालीहरूलाई पहिल्यैदेखि कङ्गाल बनाएर खानकै लागि विदेशीको बन्दुक बोकेर मार्न र मर्न जानुपर्ने। पहिलो र दोस्रो विश्वयुद्धमा राई लिम्बू मगर भोटे कति मर्यो मर्यो, त्यही पनि ब्रिटेनको लागि, नेपालको लागि होइन।
छेत्री बाहुनहरू मरेन त?
मरेन, तर एउटा पल्टनमा एउटा बाहुन जान्थ्यो, त्यो पनि काटो खान।
अनि तपाईँ कहाँ जानु लाग्नु भयो? यता आउनु न अगाडि।
म यही छु।
बालेन नेतृत्वको सरकारलाई हाई हाई गरिरहेको छ, तपाईँ आएर ठिक छैन भनिदिने, पत्याउनु पर्ने हामीले।
किन नभन्ने, किन नभन्ने? तपाईँको एउटा जाबो चाहिँ नि तपाईँको सानो एउटा हिमाल पहाड तराई यत्रो सानो देश, जाबो दुई तपाईँको 2.5-3 करोड जनसङ्ख्या भएको देश, यसलाई चाहिँ नि हामीले चाहिँ ह्यान्डल गर्न सक्दैन। हामीलाई जिम्मा दिनुहोस्, हामी ह्यान्डल गरिदिन्छु।
कसरी ह्यान्डल गर्नु पर्यो? तपाईँले भने जस्तो कस्तो भन्नु त ल?
मैले भने जस्तो कस्तो भने सुव्यवस्था एउटा सिस्टम बन्नु पर्यो के।
सिस्टम छ त यसमा अहिले।
सिस्टम भनेको कस्तो हुन्छ भनेदेखि नि, सिस्टममा आएपछि सिस्टम बनेपछि के हुन्छ भनेदेखि तपाईँको चाहिँ नि कानुन सबलाई बराबर हुन्छ है। छैन।
कसरी छैन? एउटा उदाहरण भन्नुहोस् त।
ल एकछिनको लागि तपाईँ प्रधानमन्त्री हुनुभयो अरे, ल तपाईँको अब कसरी कार्यान्वयन हुन्छ ल देशमा शान्ति व्यवस्था कसरी कायम गर्नुहुन्छ ल?
यता हेर्नुहोस् न, एक्लो बृहस्पति फता भने थाहा छ? एक्लो बृहस्पति फता भनेको किन भनेदेखि खास यो देउताहरूको गुरु पनि बृहस्पति हो, तर त्यहाँ एउटा शैतानको गुरु शुक्राचार्य निक्ल्यो कि 108वटा निकालिदियो उसले। अब 108वटाले भनेको सही कि एउटा एक्लो बृहस्पतिले भनेको सही?
तपाईँले शैतान भनेर कसलाई भन्न खोज्नु भयो? नामकरण कसले गर्नुभयो?
शैतान भनेको शुक्राचार्य, द्रोणाचार्य, कृपाचार्य, शङ्कराचार्य, भट्टाचार्य। पहिला हर्प साङपाङ त देउता हो।
साम्पाङ हो, अनि बालेन शाह त को हो?
होइन, शैतान बालेन शैतान हो।
त्यो लुसिफर, लुसिफर,
बालेन शाह को हुनुहुन्छ?
बालेनलाई तपाईँले कुदै खानुहुन्छ अहिले यहाँ फेरि।
लुसिफर भने थाहा छैन? ल त्यस्तो कुतै कति खायो कति खुवायो।
देशभर तपाईँको दुईटा दाँत झरेको रहेछ अघि।
ए दुईटा होइन, 9वटा झरिसक्यो।
निकाल्नु छ, निकाल्नु छ, कतिवटा दाँत?
आफ्नो प्रहरी भ्यानमा कोचेर लगेको थियो।
सानो सोधिहालेँ, अहिलेसम्म जो पनि सरकार आए तपाईँले बुझेसम्म या अध्ययन गरेसम्म कुन सरकार आउँदा चाहिँ नेपालको सीमा बचेको थियो त?
हजुर, अब सुन्नुहोस्, मेरो कुरा के सुन्नुहोस् भने कुन सरकार आउँदा, अब सुन्नुहोस्, तपाईँको कुरा के हो भने अहिलेसम्मका सरकार आउँदा नेपालको सीमा बचेन, अबको सरकारले चाहिँ त्यो जिम्मा लिनु हुँदैन, त्योभन्दा बढी मिचिनुपर्छ भन्ने त होइन होला नि, होइन होला नि।
छैन नि बचेको। आज झन् त्योभन्दा पनि गयो, बचिसक्यो, बेचिसक्यो, बेचिसक्यो।
अहिलेको सरकारको जग चाहिँ के हो? अहिलेको सरकारको जग चाहिँ के हो? अहिलेको सरकारले स्थापना गरेका जुन सरकार आज हिजो जुन जगमा निर्माण भएको छ, आजको सरकार निर्माण भएको जग हिजोका दलहरू सबैभन्दा भ्रष्ट भए, हिजोका दलहरू सबैभन्दा लम्पसारवादी भए, हिजोका दलहरूले सबैभन्दा वैदेशिक बढी ऋण लिए, हिजोका दलहरूले सबैभन्दा बढी युवा विदेश बेचे, हिजोका दलहरूले आज यो देशमा सबैभन्दा बढी तपाईँको विकृति बेरोजगारी सिर्जना गरे, हिजोका दलहरूले दलित, किसान, मजदुर, भूमिहीन, सुकुम्बासीमाथि हिजोका दलहरूले बढी अन्याय अत्याचार गरे, लाल पूर्जा बाँड्ने नाममा होस् या जेसुकै नाममा हिजोका दलहरूले बर्बरता मच्याए, त्यही जगमा बनेको सरकार होइन यो। यो सरकारले बोल्नु पर्दैन। हिजोका दलहरूको त्यही जग्गामा आज हेर्नुहोस् त, यो देशलाई के भनेर जलाइएको हो तपाईँहरूलाई थाहा छ। यो देश संसारको सबैभन्दा माग्नेहरूको देश भयो, यो देश सबैभन्दा बढी युवाहरू बेच्ने देश भयो, यो देश काम नलाग्ने देश भयो भनेर आज त्यही जगमा स्थापित मन्त्रालयका मन्त्रीहरूको सम्पत्ति हेर्नुभएको छ। आज यही देशभित्र बसेर उहाँहरूले यही देशभित्र बसेर आफूले त्यत्रो रोजगारी गरेर, त्यत्रो काम गरेर, त्यत्रो सम्पत्ति आर्जन गर्न सक्ने देशलाई आज आम युवाहरूलाई किन भनेको? आज सुदन गुरुङको जति सम्पत्ति यो देशमा कमाए, अरू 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 मन्त्रीहरूले जति यो देशमा सम्पत्ति कमाए, त्यही देशमा उनीहरूले कमाउने जति सम्भावना छ भनेर युवाहरूलाई किन नभनेको? आफूले चाहिँ यो देशमा अकुत कमाउने लाखौँ युवाहरूलाई चाहिँ किन नभन्नु? भनेको भए हिजो जेनजी आन्दोलनको बेलामा बालेन शाह, सुदन गुरुङहरूले मचाएका एजेन्डाहरू देख्नु भएन? हिजो एयरपोर्टमा तपाईँहरूका क्यामेराले लाखौँ युवाहरू यो देशमा गरिखाने, यो देश बस्न लायक होइन भनेर तपाईँहरूले खिचेको होइन? तपाईँलाई म सोध्छु, तपाईँ हिजो तपाईँ नभएर व्यक्तिगत रूपमा भन्दैन, आम तपाईँहरूको सञ्चार जगतले हिजो हजारौँ युवाहरू चाहिँ तपाईँको एयरपोर्टमा गएर लाम लागेर दलहरूले युवाहरू बेचे भनेर खिचेको होइन, खिचेको होइन। अहिले बालेन सरकारको बेला देख्नु भएको छ, अहिले यो सरकारले युवाहरूलाई रोजगारीको सम्बन्धमा लिएको एजेन्डा देख्नुभयो। मुख्य कुरा सरकार कति भयो या भएन भन्ने कुरा होइन, मुख्य कुरा सरकारमा आउनेहरूमा अपेक्षा गरेको सरकारले स्टेटमेन्ट जारी गर्नुपर्छ कि पर्दैन? सरकारका क्याबिनेटका निर्णयहरूबाट आजको आवश्यकता, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, किन नबोल्ने?
कानुन गर्छन् होला।
हामी बारम्बार यही सडकमा, यही ठाउँमा, यही सडकमा हाम्रो विद्यार्थी सङ्गठन निरन्तर आवाज उठाउँदै आएको छ। यो केपी ओली सत्ताको कुरा होइन, प्रचण्ड सत्ता होस्, झलनाथ सत्ता होस्, जोसुकै सत्तामा पनि होइन, सुन्नुहोस्, अहिलेसम्म इतिहासमा यदि कुनै पनि विद्यार्थी सङ्गठनले केपी ओली सरकारको सबैभन्दा बढी विरोध गरेको छ भने त्यो राष्ट्रिय जनमोर्चाको विद्यार्थी सङ्गठन अनेरा सबै छैटौँ हो, त्यो हामी हो।
सरकार भयो भने केही
केपी ओलीको प्रतिगमनको विरुद्धमा सबैभन्दा पहिला यही सडकमा बोल्ने हामी हो।
हजुर स्वागत छ हजुर।
धन्यवाद।
हजुरको सानो परिचय पनि पाइहालौँ।
मेरो नाम चाहिँ पवन गुरुङ हो। म पहिले सुकुम्बासीमा बस्थेँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सङ्कौलमा बस्थेँ। म बसेको 2030 सालदेखि हिसाब गर्दाखेरि चाहिँ 53 वर्ष भएको रहेछ र 18 गते बालेन सरकारले डोजर लगाएर हाम्रो घर सबै भत्काइदियो र एकदम दुःख लागेको छ। र आज यहाँ आउँदै गर्दाखेरि चाहिँ अखिल छैटौँले होल्डिङ सेन्टरको पनि के न्याय गर भनेर रहेछ, बधाई छ उहाँहरूलाई भन्न चाहनु भन्नुको लागि मात्रै मैले केही बोल्नु खोजेको।
तपाईँ होल्डिङ सेन्टरबाट भागेर आउनुभयो कि सोधेर आउनुभयो?
हजुर, होइन, होल्डिङ सेन्टरबाट मैले कहाँ जाने कसो गर्ने भने साइन गर्नुपर्छ र कहाँ जाने के कामको लागि जानु भने सबै लेखेर आउनुपर्छ र भरे फेरि हाजिर गर्नुपर्छ। त्यस्तो प्रकारले आएको म।
क्या त्यहाँ प्रहरीले तपाईँलाई सोधेर चाहिँ
हाजिर गर्नुपर्छ, कहाँ जाने के को लागि जाने त्यो ठाउँ पनि र काम पनि के हो भनेर सबै जनता मात्रै हाजिर गरेर मात्रै आउनुपर्छ।
के के भनेर आउनुभयो त तपाईँ?
मैले त अब के गर्ने, म काठमाडौँ जाँदैछु र मेरो घरको सामानहरू के कस्तो छ र साथीभाइलाई भेटघाट गर्नु भनेर त्यही लेखेर आएको छु।
काठमाडौँ हुनाले तपाईँ अहिले कुन
म चाहिँ खरीबोटमा भक्तपुरमा बस्छु। म
ए तपाईँ चाहिँ आफ्नो सामानको रेखदेख गर्न जाँदैछु भनेर
सोध्नुको लागि त्यहाँ जानु दिन्छ कि दिँदैन, के अरे रङ्गशालामा राखेको छ सामान चाहिँ है, त्यो के हो। हिजो म होल्डिङ सेन्टरमा अरू साथीहरू पनि छ होइन, त्यहाँ नगरकोटमा पनि रहेछ बिचमा, त्यहाँ गएको थिएँ। म त्यहाँ जाँदाखेरि चाहिँ फेरि हिजो चाहिँ कहाँ जाने भन्थ्यो, मैले यसो बुझेँ, जहिले पनि सोध्ने, मलाई एकदमै हाँसी उठ्दो कुरा, म नगरकोट किन जान्छ, डेटिङ गर्नु गएको भन्दै लु जा त
मिटिङ गर्न जानु
गएको भन्दै। अब त्यहाँ जे गएको पनि लेख्नुपर्ने, कुन ठाउँमा जाने के गर्नु गएको सबै जनाउनुपर्छ भनेर। अनि त्यो भन्दा
भोलि तपाईँलाई के दुर्घटना पऱ्यो भने उहाँहरूलाई कारवाही हुन्छ भनेर त्यो राख्या होला।
त्यो होला, त्यो राम्रै हो त। उहाँहरूलाई म प्रहरीलाई त के भने उनीहरूले जे सिकाएको छ त्यही गर्ने हो, हामीले पनि त्यही अनुसारले लेखेर आउनुपर्छ। यही छ, यही छ।
अब त्यहाँबाट तपाईँ लेखेर आउनुभयो, तपाईँ माइती घरमा आएर आन्दोलनमा आउनुभयो।
आन्दोलन होइन, देख्यो अखिल छैटौँले होल्डिङ सेन्टरमा काम सुकुम्बासीलाई के भन्छ, सुकुम्बासी होल्डिङ सेन्टरमा सुकुम्बासीलाई उद्धार गर्नु के लेखेको छ नि त, त्यसको लागि चाहिँ बधाई दिन चाहन्छु म। के भने विद्यार्थी भन्नु त भोलिको कर्णधार हो नि त, त्यसले गर्दाखेरि चाहिँ एउटा मानवताले पनि त भन्नु पऱ्यो नि त। तर हेर्नुहोस्, अरू कुरो भन्दा नि म सुकुम्बासी भत्काएको हुनाले चाहिँ यो सरकारलाई के भन्न चाहन्छु भनेदेखि अहिले विभिन्न मिडियामा आउँदैछ नि त, व्यवस्था गर्छ अरे, कसरी व्यवस्था गर्छ, कहिले गर्छ होला?
तपाईँ फेरि
हामीलाई अहिले 18 गतेदेखि कति भयो होला, झन्डै 21-20 गते भयो होला, अहिले केही व्यवस्था गर्नु खोजेको छैन होइन, कहाँ लगेर व्यवस्था गर्छ होला? त्यो चाहिँ एकदम पिर लाग्छ मलाई होइन।
तपाईँलाई खानापिनाको कस्तो व्यवस्था गर्यो?
खानापिना दाल भात तरकारी, बिहान पनि त्यही, बेलुका पनि त्यही, आलुमा त्यही फर्सी हालेको हुन्छ, बिमारीलाई पनि त्यही, के अरे बच्चालाई पनि त्यही, सुत्केरीलाई पनि त्यही, गर्भवतीलाई पनि त्यही।
सुत्नलाई कस्तो
सुत्नुलाई चाहिँ राम्रो छ फेरि, किन भन्नैपर्छ त्यो होइन।
भुइँमा छ कि
म बसेको ठाउँमा चाहिँ सुत्नु चाहिँ त्यो विद्युत प्राधिकरणको के भन्छ तालिम केन्द्र रहेछ, त्यो हाकिम सुत्ने ठाउँ हो। अहिले स्थगित गरेर सुतेको छ हामीलाई, सुत्नुको लागि चाहिँ राम्रै छ, तर खाना चाहिँ राम्रो छैन। किनभने हिजो पनि मलाई गाली गर्यो, ए बाबु दाल अलि बाक्लो हुँदैन भनेको, मलाई गाली पनि गर्यो। खानु जति बेला आयो त्यति बेला खानुपर्छ, भोज गर पनि भन्ने कुराहरू गर्यो है, ठिक छ, बधाई छ। अनि तपाईँहरूलाई त सरकारले पैसा दिन्छ र भन्दाखेरि त कसले दियो पैसा भन्दा भन्नुहुन्थ्यो। अनि पैसा दिएर त्यसै खाएको हो, त्यसै खुवाएको हो मैले भन्थ्यो। त्यसो भए तपाईँलाई सुकुम्बासीलाई खुवाउनु भयो, धन्यवाद, बधाई छ भन्ने मैले।
त्यो सरकारले होइन कुनै व्यक्तिगत संस्थाले खुवाएको?
होइन, सरकारले नै खुवाएको होला, उसले पैसा नपाएको झोकमा चाहिँ मलाई चाहिँ उसले आवेशमा आएर भनेको, ठेकदारले चाहिँ पैसा दिएको छैन भन्ने कुराहरू गर्यो र त्यो त आफ्नो कुरा भयो।
त्यो ठेकेदारले चाहिँ तपाईँलाई त्यस्तो
तर यो सरकारले यत्रो 53 वर्ष बसेको, 50 वर्ष बसेको, 45 वर्ष बसेको सुकुम्बासीहरू छ नि त, त्यसलाई भत्काएर चाहिँ के कसरी अब व्यवस्था गर्छ होला? त मेरो माग चाहिँ के छ भने छिटोभन्दा छिटो हामीलाई लालपूर्जा सहितको जग्गामा घर बनाइदियो भन्ने अनुरोध गर्छु। होइन भनेदेखि हामी त्यो पहिले जस्तो थियो त्यस्तैमा गएर बस्नुपर्छ होला।
कुन होल्डिङ टाइममा बस्नु भन्नुभयो तपाईँले?
म चाहिँ विद्युत प्राधिकरणको भक्तपुरमा
भक्तपुरबाट तपाईँ यहाँ माइती घरमा आउनुभयो।
माइती घरमा आएको, यहाँ माइती घरमा आएको होइन कि म आफ्नो आफ्नो गन्तव्यमा जाँदाखेरि चाहिँ ठट्ट देख्यो र अनि के अरे अखिल छैटौँले सुकुम्बासीको कार देखाएपछि मलाई एकदम कस्तो कस्तो हो र नि त होइन, आफ्नो जस्तो लाग्यो।
ए आफन्त जस्तै लाग्यो, केही न केही गर्छन् कि भाइ बहिनी।
जे भए पनि यति भन्दा माग राख्थेँ नि त, त्यो गर्दाखेरि दुःख हुन्छ।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त के भन्छ, बालेन सरकारले छिटोभन्दा छिटो हाम्रो व्यवस्था गरिदियोस् है, राम्रो गरिदियोस् भन्न चाहन्छु। त्यो म बसेको ठाउँमा त त्यति बेला मैले भनेको पनि थिएँ, बाढी पस्ने ठाउँमा म बसेको ठाउँमा बाढी कहिले पनि पसेको थिएन, कस्तो कस्तो बाढी पनि पसेको, किन भत्कायो? उहाँहरूको सभासदहरूको त्यो ऐलानी जग्गामा बसेको चाहिँ उपभोगले, हामी बसेको चाहिँ अतिक्रमणले। यही हो मैले भन्नु खोजेको चाहिँ।
तपाईँ अहिले भावुक पनि हुनुभयो, के छ तपाईँलाई अप्ठ्यारो पिर परेको?
अनि मैले अब त्यस्तो घर मैले बनाउन सक्छु सर? जिन्दगीभरि खुन पसिना गरेर मैले त्यो घर बनाएको थिएँ, भत्काइदिएपछि मैले अब बनाउनु सक्दिनँ नि त, मैले कहाँ बनाउँछु म त्यस्तो घर?
कङ्क्रिटको घर, इँटाको घर हो?
अनि 53 वर्ष मैले पहिले त अब आमाको फुली ढुङ्गी बेचेरै छाप्रो बनाएको थियो, पछि गर्दै भन्दै गर्दाखेरि दुःख गरेर त राम्रो कङ्क्रिटै घर बनाएको थिएँ त मैले, राम्रो बनाएको थिएँ।
तपाईँको छोराछोरीहरू कति छन्?
छोरी छ, छोरा छ, एउटा छोरा छ, छोरी छैन।
छोराछोरी छोरा
अब छोराछोरीको त अब त्यो छोडिदिउँ है। अब परिवार सबै छ, परिवार सबै छ भनौँ न, त्यसरी जाउँ, सबै छ, सबै छ, नाता नातिनी सबै छ नि, त्यो भइसकेको छ।
बिएससिया गर्नुभयो? बिएससिया गरिसक्नुभयो? ए, बिएससिया गरिसक्नुभयो?
अनि पलातीहरू भएको छ। अब म बसेको 53 वर्ष मेरो आमा आएर बसेको, बाउ आएर बसेको, अनि कति 3 पुस्ता 4 पुस्ता 5 पुस्ता भइसकेको छ त, कसो सबैजना कतिको त त्यही हो। सबभन्दा छिटो चाहिँ व्यवस्था गरिदियोस् यो सरकारले, होइन? होइन भनेदेखि चाहिँ अब त्यो के भन्ने, मलाई त यति दुःख लाग्छ। मैले त्यति बेला घर बस्दा आँसु आएर मैले सराप पनि दिएँ, साँच्ची नै होला यस्तो यस्तो।
बालेन सरकारलाई दिनुभयो कि रवि सरकारलाई दिनुभयो?
अनि बालेन सरकार कसलाई दिन्छ? रवि हो कि बालेन, जसले भत्काउँछ, जसले भत्काउँछ मेरो घर त्यसलाई मैले जिन्दगीमा यसको कसै त्यो थाहा छैन।
यस्तो दुईटा सरकार छ फेरि। ए, रासपा सरकारलाई सराप दिनुभयो।
घर भत्काउने सरकारले भत्काए पनि अब मान्छेले भत्काए पनि कहिले पनि भलोस् नभन्ने मैले सरापै दिएको हो। किनभनेदेखि नि त्यस्तो घर मैले अब बनाउन सक्दिनँ नि त। म अब बुढो भइसक्यो, कहाँबाट पैसा कमाउनु मैले? त्यति बेला त उमेर थियो, त्यो जागर थियो, अब खाइ नखाइ एक छाक खाएर भन्थे राम्रै घर बनाएको थिएँ मैले। अहिले भत्काइदिएपछि एकदम दुःख लाग्छ। यही हो मेरो चाहिँ अनुरोध, के छ भनेदेखि छिटोभन्दा छिटो व्यवस्था गर्छु भन्छ, व्यवस्था गरिदियोस्। व्यवस्था गऱ्यो भने राम्रै हो, व्यवस्था गरेन भनेदेखि फेरि हामी कहाँ जाने त? फेरि त्यही रोडमै गएर बस्नुपर्छ कि होइन? अब त पहिले त सुकुम्बासी थियो, अहिले त महासुकुम्बासी बनाइदियो सरकारले, यही भन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दलाली गर्ने पार्टी ल्याइदिएको
माओवादी पार्टीले जति दलाली गरे गर्यो, अब थप राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस् भनेर भनेपछि तपाईँहरू स्वीकार्नुहुन्छ, तपाईँका पार्टीका नेताजीहरूले पनि दलाली गर्यो भनेर।
हो, उसलाई चाहिँ थप काम मेरो नेताले होइन, सुन्नुहोस्, हाम्रो नेताले गर्नु भएन।
तपाईँ अखिल भनेपछि कुन चाहिँ पार्टीमा पर्नुभयो भन्नु?
हामी राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीका पार्टीका होइन, हामी राष्ट्रिय जनमोर्चा सम्बद्ध राष्ट्रिय जनमोर्चाको कार्यक्रमलाई हामीले चाहिँ नि समर्थन गर्छौँ।
कुन चाहिँ पार्टी पर्छ? अखिल छैटौँ भनेपछि कुन पार्टीमा पर्छ भन्नु? अखिल छैटौँ कुन
हाम्रो पार्टी जहिले पनि देशको पक्षमा छ। संघीयताको विरुद्धमा हामी गयौँ, एमसिसीको विरुद्धमा गयौँ। अहिले के हो भन्नु त? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी किन आयो अथवा बालेन र रविलाई किन ल्यायो त भन्नु छ भने विगतमा अमेरिकाले आफ्ना कामहरू एमाले कङ्ग्रेस माओवादीबाट गराउँथ्यो। अहिले उनीहरूले फेरि के त भन्नु छ भने एसपीपी पास गराउनु पर्ने भयो। एसपीपी उनीहरूले पास नगरेपछि एसपीपी पास गर्ने गरी ल्याएको पार्टी हो नि त यो। त्यसकारण उहाँहरूले गर्ने के हो त भन्नु छ भने एमबेसीले तयार गरेका कार्यक्रमहरू वाचन गर्ने हो के, नत्र प्रधानमन्त्रीलाई संसदमा आउनको लागि कसले रोकेको छ? आउनु पर्दैन संसदमा। उहाँलाई चाहिँ प्रधानमन्त्री हुनको लागि संसद चाहिने। अनि संसदमा पहिलो अधिवेशन उहाँ नआइकन गयो, उहाँ बोल्दै नबोली गयो। दोस्रो अधिवेशनमा नीति तथा कार्यक्रम उहाँले सुन्दै सुन्नु भएन, आफूले तयार गरेको नीति तथा कार्यक्रम। अनि जवाफ दिने बेलामा पनि उहाँ आउनु भएन, उहाँ आउनु पर्दैन। अहिले चिज खाएर बस्ने बेला हो कि जनताको पक्षमा काम गर्नुपर्ने बेला हो यो? अहिले तपाईँको कपडा सो गर्नुपर्ने बेला हो कि जनताका एजेन्डाहरूलाई प्रस्तुत गर्ने बेला हो? यो बेला के हो त भन्नु त? अनि त्यस पछाडि चाहिँ हामीलाई तपाईँहरूले चाहिँ नि सरकारको विरुद्धमा आयो भनेर कम्प्लेन गर्न मिल्छ त? अनि नजाने त को चाहिँ जान्छ त ल भन्नु त? अनि यो सबै कुराको समर्थन हुन्छ त? के जनताको स्तर चाहिँ अब एक चिज खाएर बस्ने छ? सुकुम्बासीको हालत के छ? किर्तिपुर गएर हेर्नुभएको छ? मनोहरामा अहिले पनि सुकुम्बासी बस्ती भत्काएपछि पनि फेरि मनोहरामा जनता त्यो चाहिँ सुकुम्बासीहरू फेरि टिनका पाता लगाएर बसेका छन्। तपाईँहरू त्यहाँ जानुभएको छ, त्यहाँ तिनीहरूको हालत 100 दिन छोडिदिनु न।
यहाँ 100 दिन हेर्ने कुरा भइरहेको थियो, तपाईँहरू 100 दिन हेर्छु भने
तपाईँले आज चाहिँ तपाईँको टाउकोमा चाहिँ उसले बन्चरो राख्छ अनि तपाईँले 100 दिन कुरेर बस्नु छ र भने के त्यसको त रियाक्सन त हुन्छ होला नि त। अझै पनि हाम्रो कुरा के हो, यो विरोध होइन के, सच्चिनु पर्यो नि त। उसले सुकुम्बासीका समस्याहरू समाधान गर्नु पर्यो होइन? उसले विद्यार्थी सङ्गठन किन खारेज गर्नु पर्यो, किन खारेज गर्नु पर्यो भन्नु त? कुनै कारण छ? उहाँहरूलाई सनक चल्यो खारेज गर्ने?
हल्लिएर खाइरहेका छन् केटाहरू चाहिँ, दुःख पाउनेले दुःख पाइरहेछन् भनेर पो भनिरहेछन् फेरि।
त्यस्तो होइन नि। विद्यार्थी सङ्गठनहरूको इतिहास हेर्नु त, यति लामो इतिहास भएको विद्यार्थी सङ्गठन हरेक परिवर्तनमा उनीहरूले चाहिँ योगदान पुर्याइरहेछ। यस्तो विद्यार्थी सङ्गठन किन खारेज गर्नु पर्यो? ठिक छ, कतिपय साथीहरूले गलत गरेको कुरा साँचो हो। गलत कुन क्षेत्रमा भएको छैन भन्नु त? पत्रकारको क्षेत्रमा चाहिँ गल्ती भएको छैन।
धन्यवाद।
सानो परिचय पनि दिनुहोस्।
म अनेरासोबी छैटौँ केन्द्रीय महासचिव, अनेरासोबी छैटौँ राष्ट्रिय जनमोर्चाको भातृ विद्यार्थी सङ्गठन।
आज माइती घरमा विशेष किन?
हजुर, आज खास गरिकन हाम्रो विद्यार्थी सङ्गठन अनेरासोबी छैटौँले जुन यो वर्तमान बालेन शाह नेतृत्वको सरकार छ, यसले विद्यार्थी सङ्गठन खारेजीको लागि जुन प्रस्ताव गरेको छ, यो खारेजीका लागि लिएको प्रस्तावको विरुद्धमा र अहिले जति पनि यो सरकारको रवैया, बालेन सरकार सहित सम्बन्धित मन्त्रालय सम्हालेका व्यक्तिहरूको जुन रवैया छ, यो रवैयाको विरुद्धमा चाहिँ हाम्रो विद्यार्थी सङ्गठन आज यसको विरोध प्रदर्शनका लागि माइतीघर मण्डलामा छौँ।
यो सुपुङवासीको लागि आउनुभएको कि खास यो सरकारले प्रतिशोध लिनुभयो, जसरी उहाँहरूले अब हिजोको दिनमा राजनीतिक सङ्गठनहरू खारिज गरिरहेछन्, त्यो प्रतिशोधमा आउनुभएको तपाईँ चाहिँ?
हजुर, अब मुख्य कुरा के हो भने मुख्य कुरा प्रतिशोध भन्दा पनि विद्यार्थी सङ्गठन खारेजीको जुन मुद्दा छ, यो मुद्दा हाम्रो विद्यार्थी सङ्गठनको सबैभन्दा स्ट्रङ मुद्दा हो। आजको यहाँ उपस्थित भएर मैले तपाईँहरूसँग जे कुरा राखेको छु यो के हो भने नेपालको राजनीतिक परिवर्तन मात्रै होइन, नेपालको शैक्षिक परिवर्तन मात्रै होइन, 2004 सालमा जयन्तु संस्कृतम आन्दोलनबाट उठेको राणा विरोधी इतिहासबाट उठेको विद्यार्थी सङ्गठनको जुन आन्दोलन छ, यो आन्दोलनको जगमाथि आज बालेन सरकारले ठाडो प्रहार गरेको छ। यो सरकारका पपेट मन्त्री सस्मित पोखरेलले ठाडो प्रहार गरेका छन्। नेपालको पञ्चायती व्यवस्था परिवर्तनका निम्ति, राणा शासनको अन्त्यका निम्ति, नेपालको शाही शासनको अन्त्यका निम्ति र यस पछाडि पनि गणतन्त्र प्राप्तिपछि पनि शिक्षामा देखिएका विकृतिका निम्ति बारम्बार विद्यार्थी सङ्गठनहरूले, खास गरिकन हाम्रो विद्यार्थी सङ्गठन अनेरास्ववियु छैटौँले जुन प्रकारको आन्दोलन, जुन प्रकारको राष्ट्रियताको सन्दर्भको आन्दोलन, शैक्षिक सवालको आन्दोलन, जनजीविकाको आन्दोलनको जुन चाहिँ मुद्दा उठाएको थियो, यो आज आएर चाहिँ यो सरकारले एकदम निरङ्कुश ढङ्गले यो सडकको जुन चाहिँ विद्यार्थी सङ्गठन भनेको आफ्नो सरकार सत्तामा, आफ्नो पार्टी सत्तामा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, जहिले पनि प्रतिपक्षी मोर्चामा बसेर जनताको प्रतिरोधात्मक यसले चाहिँ मुद्दाहरू बोकेको थियो। यो जनताको हो, यसको बोलीमा मात्रै। अब तपाईँलाई म स्मरण गराउँछु, अनेरास्ववियु छैटौँले यो देशमा जति बेला देशका जातिवादी सङ्गठनहरूले हिमाल पहाड तराईका विभिन्न भूभागहरूमा जातिवादी एजेन्डा उठाएर मधेसमा आगो बोलिराखेको थियो, तपाईँको जातीयता र क्षेत्रीयताको नाममा जातीय राज्यहरूको बाँडफाँड हुँदाखेरि पूर्वमा तपाईँको तामसालिङ नेवा राज्यहरू, यहाँ बागमतीमा यता मगरात राज्यहरू जब जातका आधारमा राज्यको विभाजन हुँदै थियो, जब यो देशलाई खण्डीकरण गरिँदै थियो, जब कपिलवस्तुदेखि लिएर पार्टीले होइन नि, यो त यो देशमा जातीय र क्षेत्रीय मुद्दाहरू उठाएर यो प्रकार जुन प्रकारको मधेसमा मधेसी र पहाडी बीचको लडाइँ, पूर्वमा तपाईँको जनजाति बाहुन क्षेत्री बीचको लडाइँको बेलामा अनेरास्ववियु छैटौँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई जोडौँ अभियान चलाएको थियो।
त्यो त पार्टीले पो गरेको हो, प्रचण्डजीको आशीर्वाद हो त्यो त। प्रचण्डजीले हो नि, प्रचण्डजीको एजेन्डा हो। पाण्डवान भनेर जुम्ला भनिरहेको हो। बिचमा एउटा कुरा राखिहाल्यो हजुरको,
त्यो अभियानको बेलामा, पहिला सुन्नु न मेरो कुरा, त्यो अभियानको बेलामा पूर्वको माने भन्ज्याङ पुग्दा हाम्रा साथीहरूमाथि लाठीचार्ज भएको छ। त्यति बेलाको सत्ताले हामीले हिमाल पहाड तराई जोडौँ, हिमाली पहाडी मधेसी हामी सबै एउटै एउटा देशको सिङ्गो एकतालाई कायम गर्नुपर्छ, जातीय विखण्डन हुन दिनु हुँदैन, जातीय क्षेत्रीय विखण्डन हुनु हुँदैन भनेर हामीले आन्दोलन गर्दा हिजो हामीले कुटाइ खाएका छौँ। हिजो हामीले 84,000 हेक्टरभन्दा बढी जमिन भारतीय साम्राज्यवादले मिच्दाखेरि हामीले हिमाल पहाड तराई जोडौँ सीमा बचाउ अभियान सञ्चालन गरेका छौँ, जहाँ अनेरास्ववियु छैटौँमाथि सुस्तामा प्रहार भएको छ, जहाँ अनेरास्ववियु छैटौँमाथि हाम्रो चाहिँ विभिन्न सीमा क्षेत्रहरूमा हामीले हाम्रा सिमानाहरूमा हाम्रो देशको सिमाना मिचिँदो हुँदैन, हाम्रो देशको 84,000 मान्छेहरूले लिपुलेख कालापानीको कुरा मात्रै गर्नुहुन्छ, लिपुलेख कालापानीको एजेन्डा मात्रै होइन, जहाँ जहाँ भारतीय साम्राज्यवाद सहित जहाँ जहाँ नेपालसँग भारतको भूभाग जोडिएको छ त्यसको 84,000 हेक्टरभन्दा जमिनको कुरा छ नि। यहाँ त मान्छेहरूले खालि कालापानी लिपुलेख मात्रै देखाइराखेका छन्। त्यो बेलामा अनेरास्ववियु छैटौँले हरेक सिमाना मिचिएका ठाउँहरूमा आफ्नो झन्डासहित सीमा बचाउ अभियान सञ्चालन गरेको थियो। भागीरथी भट्टको बलात्कार पछिको हत्यामा सबैभन्दा पहिला अनेरास्ववियु छैटौँले सडकमा आन्दोलन गरेको थियो।
त्योभन्दा अगाडि निर्मला पन्तको हत्या भएको,
विश्वविद्यालयमा निर्मला पन्तको हत्यामा पनि हामी सडकमा थियौँ निरन्तरसँग। हाम्रा साथीहरूलाई यही माइती घरबाट, अनेरास्ववियु छैटौँका साथीहरूलाई यही माइती घरबाट त्यति बेलाको सत्ताले।
भागीरथी पछि सानो सानो कुरा राखिहाले।
नमस्कार।
त्यसो हामी हिजो कुरा गर्दै थियौँ होइन, जसरी आरएनजीसँग तपाईँको पुरानो भिडियोहरू अहिले सोसल मिडियामा एक हिसाबले भाइरल भइराखेको छ होइन, उहाँसँग तपाईँले जसरी डिबेट गरेर इन्टरभ्यू दिनुभएको थियो होइन, अहिले उहाँ सदनमा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई आर्यन हर्क साम्पाङहरूको एउटा तरिका के लाग्छ भने नि, उहाँहरू विशेष रूपमा जातिवादी राजनीति गरेर आउनु भएको छ। मलाई सिधा कुरा मन पर्दैन है। उहाँहरूले जातिगत विखण्डन ल्याउने तरिकाले बोल्नुहुन्छ भन्ने म तपाईँलाई एउटा उदाहरण दिन्छु। माइतीघर मण्डलामा अहिले कृष्ण विकको चाहिँ श्रीकृष्ण विकको मृत्यु प्रकरणमा यहाँ दलित साथीहरू बस्नु भएको छ।
त्यो प्रकरणमा एकजना मगर बहिनी जोडिएको केस छ। त्यो प्रकरणमा छेत्री बाहुन जोडिएको थियो भने उहाँहरू यहाँ आएर आगो बाल्नुहुन्थ्यो के। आर्यन अनि हर्क साम्पाङहरू हिजो एमएनओको राजनीति गरेर आउनु भएको, नाम आर्यन भएर भएन होइन। उहाँहरू बिल्कुलै हामी मङ्गोलियन हौँ, हामी यो हौँ भनेर उहाँहरूका सुरुदेखिको पृष्ठभूमि बुझ्यो भने एकदम जातिवादी जातिवादी अनि जातको आन्दोलन चलाउन नसकेर पार्टीको रूपमा समाजमा आउनुभएको मात्रै देखिन्छ। उहाँहरूका कुरा सुन्नुहोस् न, के अरे यलम्बर राजा चाहियो भन्नुहुन्छ संसदभित्र गएर हर्क साम्पाङले अनि आर्यनले बाहिर जाँसुको यसलाई यलम्बर राजा चाहियो पोस्ट हानेको छ। राजनीति गर्ने देश चलाउँछु भन्ने व्यक्तिको अलिअलि विवेक चाहिन्छ। यलम्बर भनेको को?
किराँतको पहिलो राजा।
अनि अहिले ल्याउँछन् त, ल्याउन त ल यलम्बर ल्याउँछन् अनि हामी मान्छौँ के होइन। तर किराँत भनेको चाहिँ के हो त फेरि? उहाँहरूलाई मिनिङ थाहा छ? यलम्बर भनेको म बुझाइदिन्छु उहाँहरूलाई है स्पेसल्ली।
भन्नुहोस् त।
यलम्बर भनेको नेवारहरूले आकाश भैरवको रूपमा पुज्ने शिवजीको रूप हो है। यलम्बर भनेको कुनै पनि ऐतिहासिक राजा पात्र होइन। यलम्बर भनेको चाहिँ महाभारतमा शिवजीले लडाइँ गर्दाखेरि यो टाउको विच्छेद भयो, काट्यो, अनि शिवजीको एउटा रूप मात्रै मान्छ है, सिंहो शिवजी होइन। अनि टाउको काट्यो, शरीरको गिण वहीँ रह्यो, टाउको उडेर काठमाडौँ आइपुग्यो भनेर यलम्बरको रूपमा प्रतिस्थापित आकाश भैरव भनेर पर तपाईँले बसन्तपुरको उतापट्टि नेवारहरूले सधैँ पूजा गर्छन्।
बाघ भैरव।
यल होइन आकाश भैरवै भनेको हुन्छ होइन। अनि काल भैरव के आकाश भैरव के भने हुन्छ। र उनीहरूले एउटा यलम्बर चाहिँ महेन्द्र राजाले आरएनएसी नेपाल रोयल नेपाल के भन्छ एयरलाइन्स कर्पोरेसन छ नि, आरएनएसी, तपाईँ पर सुन्धारामा जानुहोस्, आरएनएसीको बोर्डमा लोगो छ यलम्बरको टाउको है। मानेर ल्याएका हुन् राजाहरूले, काठमाडौँका नेवारहरूले। किराँत भनेको के उहाँहरू बुझ्नुहुन्न। किराँत भनेको राई र लिम्बू हो, अनि बुद्धिस्ट भनेको तामाङ र गुरुङ हो भनेर कहाँ छ परिभाषा ल खोज्नुहोस् त यहाँ।
दिदी मैले यहाँनिर रोकेँ, जस्तै यलम्बर भन्ने पात्र नै थिएन भन्ने हो तपाईँको?
यलम्बर भन्ने पात्र थियो तर राई र लिम्बूको होइन यलम्बर, त्यो बुझ्नुहोस् उहाँहरूले। यलम्बर भनेको स्पेसल्ली नेवारहरूले विशेष मानेर आएको देवता हो है।
किराँतहरूको भन्ने छ, किराँतभित्र त अरू पनि पर्यो।
अनि मत्स्येन्द्रनाथको के को रथको टाउकामा यलम्बरको टाउको राखेको हुन्छ है। अनि उनीहरूले बचाएर ल्याइदिने, काठमाडौँको नेवारहरू र राजाहरूले इतिहास बचाएर ल्याइदिने। अनि अहिले हर्क साम्पाङ आर्यन राईहरूले राई र लिम्बूको यलम्बर अनि गुरुङ र तामाङको बुद्ध बनाउने। स्पेसल्ली बुद्ध पनि नेवारको शाक्यमुनि होइन, शाक्यको छोरा होइन। उनीहरू सबै वैदिक सनातनी हुन्। यलम्बर पनि वैदिक सनातनी हुन्, बुद्ध पनि वैदिक सनातनी सन्तान हुन्। अनि जहाँ त्यो किराँत भनेको चाहिँ के हो भन्नुहुन्छ भने किराँत भनेको शिवजीको जङ्गल यो शिकारी रूप धारण गरेको, जङ्गलमा शिकार खेल्दै हिँडेकोलाई किराँत भन्छ। पशुपतिलाई किराँतेश्वर महादेव भन्छ। अनि त्यताबाट यलम्बर र पशुपतिको सम्बन्ध सिधै जोडिन्छ। तर उहाँहरू के भन्नुहुन्छ, म शिवजी मान्दिनँ, म वैदिक सनातनी होइन, म हिन्दू होइन आदि इत्यादि मन परी गाली पनि गर्नुहुन्छ, किराँत पनि खोज्नुहुन्छ। उहाँहरूले अर्थै नबुझिकन मैले बोल्दै गरेको कुरा के हो भनेर शाब्दिक अर्थै नकेलाइकन, इतिहासै नपढिकन, केही पनि नबुझिकन गरेको राजनीति लामो समय टिक्दैन। उहाँहरूलाई तपाईँहरूले यो पढाइदिनुहोस् कि किराँत भनेको शिवजीको किराँतेश्वर महादेव जङ्गली रूप हो, शिकार गरेको रूप हो, शिवजी नै हो, शिवजी मान्दिनँ भन्नेले। अनि उहाँ अर्को के भन्नुहुन्छ, गाईको मुत खान्छन् आदि इत्यादि यो विषय के। अनि उहाँहरूलाई सुँगुरको नखानु भनेको छैन नि, खाए हुन्छ नि। सधैँ उहाँहरूले के तुलना गर्नुहुन्छ, गाई र सुँगुरको तुलना गर्नुहुन्छ के। सुँगुरको मुत नखाऊ भनेको छैन है आर्यनलाई, हर्क साम्पाङलाई, त्यो कसैले भनेको छैन। अनि गाईको मासु नखाऊ भन्दा भैँसी चाहिँ खाऊ कि खाऊ, सुँगुर चाहिँ खाऊ कि खाऊ पनि भनेको छैन। खालि विरोधमाथि विरोध। घरमा एउटा गाई पालेको छैन कहिल्यै जीवनमा। अनि बाहिर सामाजिक द्वेष फैलाएको छ, जातिगत द्वेष फैलाएको छ, अनि झगडामा गरे उतारेको छ। आज यो मगर बहिनी र दलित भाइको चाहिँ एउटा जातीय झगडा यहाँ चाहिँ भनौँ न एउटा मृत्युकै केस भयो प्रेममा। त्यहाँ अहिले छेत्री बाहुन थियो भने कति गर्नुहुन्थ्यो उहाँहरूले भन्नुहोस् त?
होइन दिदी, म यही विषयमा क्या, जस्तै गाई र सुँगुरको कुरा उठाइराख्दाखेरि नि, यो त गाई र सुँगुरको मात्रै कुरा होइन नि त, जातीय समानताको कुरा होला नि त, धार्मिक समानताको कुरा होला।
हजुर हो, जातीय समानतामा उहाँहरू के जोड्नुहुन्छ, गाई छेत्री बाहुन, सुँगुर राई लिम्बू, त्यो जोड्नुहुन्छ क्या उहाँहरूले। त्यही हो विवेक। त्यो सबै प्राणी हो। सुँगुरलाई एउटा के को रूपमा बँदेललाई चाहिँ हिन्दूहरूले नै पूजा गर्छन् हो कि होइन? यो अवतारमा छ नि कल्की, यो चाहिँ ठ्याक्क मैले अहिले हेर न, बराह क्षेत्र भनेर कसले पूजा गर्छ भन्नु त?
सुँगुर बराहको रूप होइन।
यस्तो हाम्रो बुद्ध जन्मेको तपाईँको शान्ति क्षेत्र नेपालमा चाहिँ यस्तो अन्याय अत्याचार पीडा र चाहिँ तपाईँको चाहिँ नि यस्तो चाहिँ नि भइरहनु भनेको नि यो घोर पाप हो।
एउटा प्रश्न है, बालेन नेतृत्वको सरकारमा फेरि सुदन गुरुङ जो अत्यन्तै राम्रो काम गरेर चर्चा पाउनु भएको थियो, उहाँ फर्किने हल्ला छ, फर्किँदै हुनुहुन्छ, यसमा तपाईँको धारणा के छ?
भन्नुहोस् न। फर्किनु भयो भने राम्रो हो, तर उहाँले नाटक गर्नु भएन के। त्यो समात्यो रे अनि हस्पिटलमा लग्यो अनि त्यहाँ लग्यो धरौटीमा छोड्यो, यस्तो कानुन हुँदैन। यस्तो कानुन हुँदैन। कानुन भनेको चाइनाको जस्तो हुनु पर्यो। छिसीको फाँसी हान्नु पर्यो नि, फाँसी नहाने नि सर्वस्व सहित जन्म कैद हान्नु पर्यो नि। यस्तो मुला देखाउने दाँत एउटा, खाने दाँत अर्को।
यो त फाँसी हान्ने त साउदीले होइन र, फाँसी हान्ने त साउदीले होइन।
साउदीको त कुरा छोडिदिनु न, चाइनाले हान्छ भनेको। चाइनाले अहिले भर्खर कति जनालाई फाँसी हान्यो थाहा छैन तपाईँहरूलाई?
भन्नुहोस् त कतिजना हान्यो?
अस्ति भर्खर दुईजना चाहिँ रक्षाको चाहिँ नि तपाईँको चाहिँ नि ठुलो चाहिँ नि ल त्यो चाहिँ नदेखाउँ।
देखाउनु त, देखाउनु त।
किन देखाउने? किन देखाउने होइन?
अनि
तपाईँ हेर्दा नेवार जस्तो लाग्छ कि ठ्याक्कै टोन चाहिँ।
यता हेर्नुहोस् न, नेवार भनेकै विश्वकर्माको सन्तान भने योभन्दा 10,000 वर्ष अगाडि यो काठमाडौँको तलाउको पानी काटेर निकालेर यहाँ किर्तिपुरमा चाहिँ मठ मन्दिर मूर्ति, काठमाडौँ पाटन किर्तिपुर भक्तपुरको यो सबै मठ मन्दिर मूर्ति, कला संस्कृति भाषा लिपि सबै बनाएको कसले? नेवारले होइन? हो, त्यो नेवारहरूको जात फुटाएर के के बनाएछ थाहा छ? भक्तपुरमा गएर सोध्नुहोस्। च्यामे भए पुग्यो नि पोडे रे, पोडे भए पुग्यो नि ज्यापु रे, ज्यापु कति थरीको थाहा छ तपाईँलाई? ए तन्डुकार रे, महर्जन रे, डङ्गोल रे, प्रजापति रे, ए के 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 बुझ्नु भएन? अनि श्रेष्ठ रे, श्रेष्ठ कति थरीको छ थाहा छ तपाईँलाई?
होइन, कति थरीको जात जाति भए पनि तपाईँलाई किन टाउको दुखेको?
नेजु रे, मेजु रे, खेजु रे, कोजु रे, खोजु रे, कति कति थरीको नेवार।
तपाईँ नेवार हुनुहुन्छ कि छेत्री बाहुनमा पर्नुहुन्छ भन्नुहोस्? तपाईँ नेवार हुनुहुन्छ कि छेत्री बाहुनमा पर्नुहुन्छ?
म भन्नु पर्दाखेरि विश्वकर्माको सन्तान भनेको विश्वकर्माकै सन्तानलाई फुटाएर यहाँ तपाईँको चाहिँ नि कति जात बनाइदियो, कति।
पत्रकारले पनि बोल्छु एउटा कुरा, टिचिङ हस्पिटलमा तपाईँको 1-1.5 महिना भइसक्यो यो लास राखेको है।
हजुर हजुर,
मम्मी आजभन्दा भोलिभन्दा अस्ति दिन पानी परेर बिरामी भएर पनि 2-3 दिन यहाँ आउनु पनि भएन।
धन्न उठेर उभिनु भएको छ होइन?
अब कति मान्छेले पनि भन्नुभयो होला श्रीकृष्ण मम्मी कहाँ गयो, यहाँको प्यानल खोइ भनेर कतिले पनि सोध्नुभयो है।
हजुर
उहाँको उहाँ श्रीकृष्णको मम्मी है, उहाँ अगाडि हुनुहुन्छ है।
हजुर,
किनभने यति श्रीकृष्णले न्याय यति होला हिरासतमा उसको भित्र आफै मर्या हो कि अब मार्या हो है। हामीलाई अझै छानबिन अझै पनि हामीलाई पत्रकारहरूले कसै
होइन, लुकाइरहन्छ भने मारेको भन्न पाइयो, सत्य तथ्य ल्याउनु पर्यो नि त मारेको होइन भने।
कुनै उसमा पनि हामीलाई अहिलेसम्म सार्वजनिक गरेको पनि छैन भिडियो है। सार्वजनिक गर्नु पर्यो नि त भिडियो त होइन। यति पुलिसहरूले यति मार्न मिल्छ भने अरू व्यक्तिहरूलाई पनि भोलि यस्तो नहोस् भनेर हामीले चाहिँ श्रीकृष्णको लागि भोलि त उहाँले त अब भोलि 5-6 लाख 10-15 लाखमा भोलि किन्न मिल्छ भने भोलि अरूलाई पनि यसरी यही हिसाबले किन्छन् भने उनीहरूले भोलि किन्लान् हो कि होइन?
हजुर
यो नहोस् भनेको कि हामीले भोलि अब जस्तो श्रीकृष्णलाई अब ल अब मम्मीलाई उहाँलाई 15 लाखमा किन्लान् हो कि होइन सरकारले, भोलि अर्कोलाई नि म पनि राम्रो मान्छेलाई पाएँ भने म 20-30 लाखमा मान्छे राम्रो मान्छे मारिदिउँला, मैले यसले पाउरो अलिक राम्रो मान्छेलाई हान्दिउँला हो कि होइन?
हजुर,
एउटा जस्तो मैले पनि भने जस्तो मान्छे माऱ्यो भने मैले पनि 50-60 लाख दिन्छ मिल्छ भने त के छ र होइन?
अब
त्यही भएर हाम्रो श्रीकृष्णलाई किन भित्र यो अब 1-1.5 महिना भइसक्यो यो अहिलेसम्म यो टिचिङ हस्पिटलमा लास राखिरहन्। अहिलेसम्म हामी अब कोही अहिलेसम्म कोही छैन हामी बोलेको छैन। खैन्द्र सुनारले यो मेन भनेको यो केस भनेको खैन्द्र सुनारले हेर्नु भएको छ।
हजुर,
यदि खैन्द्र सुनारले हेर्दिनँ भन्नुभयो भने हामी भोलिको दिनमा खैन्द्र सुनारको फोटो अन्त खैन्द्र सुनार को को लागेको छ यो कानुनी प्रकृतिमा जान्छ। यो मैले मात्रै भने होइन, यो फोटो फेरि यहीँ बस्छ हाम्रो।
एउटा कुरा म तपाईँहरूलाई विषयमा के पनि भन्छु भने नि,
उहाँको मन्त्री सांसद भएन, सांसद हे सुन्नु, म पनि एउटा के सदस्य हो, राष्ट्रसभाको सदस्य हो म पनि।
हजुर हजुर
किनभने भोलिको दिनमा उहाँले यति गदर काम गर्नुहुन्छ भने खैन्द्र सुनारको फोटो यहीँ राख्छौँ हामी जनताहरू मिलेर यहाँ राखिन्छौँ।
हजुर,
किनभने पीडितको म पनि आफन्त, म आफन्त पर्ने मान्छे बोले, किनभने उहाँको 3 नम्बर हो, मेरो 5 नम्बर हो। योभन्दा अगाडि मैले धेरै मान्छे वकिलहरू पनि आउनुभयो, वकिलसँग पनि म एकजनासँग बोल्दाखेरि बोल्नै दिनु भएन, मलाई बिचमा रोकिदिनु भयो। कति भाइरल भयो मान्छेले, कतिले पनि भने यो भाइ यसरी बोलेको थियो भन्ने मेरो आफ्नै मान्छेहरूले नि मलाई बोल्न दिएन, मलाई आधी बोल्न दिए आधी बोल्न दिएन क्या। त्यही भएर जसरी भए पनि हाम्रो श्रीकृष्ण भाइलाई।
गाई गोरुलाई सडकमा छोड्न पाइँदैन, कुकुरलाई पालेर सडकमा छोड्न पाइँदैन। त्यसका कानुनहरू चाँडोभन्दा चाँडो माग पुरा होस्। हामीले भनेका मागहरू सबै पुरा होस्। बाँदर मार्न पाइँदैन। सांसदमा हाम्रो मागहरू सबै पुरा गरून्। हामी जनताको माग पुरा गरून्।
जनावर।
दलित हत्याकाण्डको जाँचबुझ गर्न उच्च